नमस्ते सबैजनालाई। आजको इन्जिनियरको कथामा हामीले अनुभवी अनि आफूलाई चाहिँ आफ्नै सेक्टरमा स्थापित गरिसक्नु भएको इन्जिनियर ब्रिजेश प्रसाद गुप्ता सरलाई बोलाएको छौँ। सर चाहिँ कम्प्युटर इन्जिनियरिङ गर्नुभएको छ। उहाँले 2006मा उहाँ पास आउट हुनुभएको हो कान्तिपुर इन्जिनियरिङ कलेजमा। त्यसपछि उहाँले छोटो समय चाहिँ जब पनि गर्नुभयो 3 वर्ष जति। अनि त्योभन्दा पछाडि उहाँका डिफ्रेन्ट डिफ्रेन्ट संस्थाहरू मार्फत उहाँले चाहिँ आफ्नो इन्टरप्रिनियरसिप जर्नी स्टार्ट गर्नुभयो। उहाँको इन्टरप्रिनियरसिप जर्नी हामीले पक्कै पनि तपाईँहरूले पनि सुन्नुभएको छ होला। आकाश एसएमएस, आकाश टेल भन्ने कम्पनीहरू हामीले सुनेकै नामहरू पनि हुन्। आज हामीसँग हुनुहुन्छ ब्रिजेश प्रसाद गुप्ता सर। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते सर। एकदमै आरामै सर।
कम्प्युटर पढ्नुभयो है?
हो,
किन पढ्नुभयो सर त्यो बेलामा चाहिँ कम्प्युटर?
यो चाहिँ एकदम इन्ट्रेस्टिङ जर्नी छ सर। यो मैले अब कक्षा 8मा मेरो स्कुलमा कम्प्युटर आएको थियो।
हजुर।
त्यतिखेर मलाई चाहिँ यो जुत्ता निकालेर भित्र छिर्नुपर्छ भन्ने कन्सेप्ट भयो कि त्यो क्लास रुमभित्र, ल्याबभित्र भनौँ न, एउटा कम्प्युटर थियो, त्यो पनि स्कुलभरि हल्ला भयो कि कम्प्युटर आएछ, कम्प्युटर आएछ भन्ने कुरो। अब यो 1998को कुरा हो। अनि त्यतिखेर मलाई चाहिँ मेरो मोजा चाहिँ च्यातेको थियो होइन, अनि त्यो मलाई त्यो भित्र जुत्ता खोल्नै गाह्रो भयो। अनि मोजा निकालेर खुट्टा धोएर अनि बल्ल भित्र छिरेँ। अनि सरले छिर्न दिनुभयो, जाऊ खुट्टा धोएर आऊ भनेर। अनि मोजा चाहिँ च्यातेको एकजनाले देख्यो, जिस्कायो भने साथीले। अनि त्यतिखेर के फिल भयो भने I want to be a computer engineer. अनि त्यसपछि 10 क्लासमा पास आउट भएपछि मेरो हेड मिस हुनुहुन्थ्यो, उहाँलाई फर्स्टचोटि मैले के सुनाएँ भने म्याम म कम्प्युटर इन्जिनियर पढ्न चाहन्छु। अनि उहाँले नि उहाँको म्याम, उहाँको बहिनी चाहिँ हरिखेतानमा काम गर्नु मतलब कि अब टिचर हुनुहुन्थ्यो, उहाँले नै रेफरेन्स गरिदिनु भएको थियो त्यो ठाउँमा। अनि त्यहाँ चाहिँ हरिखेतानमा गएँ। अनि त्यसपछि त्यहाँ इन्ट्रान्स इक्जाम भयो, इन्स्ट्यान्ट मलाई पनि थाहा थियो इन्ट्रान्स इक्जाम दिनुपर्छ भनेर। अनि इन्ट्रान्स इक्जाम दिएँ। त्यसपछि त्यहाँ चाहिँ मैले 92% समथिङ ल्याएको थिएँ। इन्स्ट्यान्टली मेरो एडमिसन पनि भयो, अल्दो फुल थियो, उहाँहरूको फुल थियो। अनि त्यहाँ म्यामले रिकमेन्ड गरेर इन्ट्रान्स लिने, राम्रो भयो भने लिने नत्र नलिने भन्ने थियो। किनभने मैले चाहिँ त्यो इन्ट्रान्सको टाइम चाहिँ इन्डिया पढ्न जान्छु भनेर छुट्याएको थिएँ मेरो साथीसँग। तर साथी चाहिँ एक्लै गयो, म चाहिँ जान पाएन।
ए
अनि त्यो हिसाबले चाहिँ मलाई ढिलो भयो कलेज जोइन गर्नलाई, एक महिना पनि पढाइ छुटेको थियो। त्यही हो जर्नी सर।
सरले कम्प्युटर इन्जिनियरिङ त आफ्नै इन्सपिरेसनमा एउटा तपाईँले बुझेर पनि पढ्नुभयो भन्ने कुरा बुझ्यो होइन? त्यो बेलामा कम्प्युटर इन्जिनियरिङ गर्नेले अलिक जागिर पाउँदैन थिए भन्थे नि त्यो ब्याच पास आउटतिर।
सर त्यतिखेर मलाई जागिर गर्नुपर्ने छ भनेर पढ्दै पढेन सर। मलाई मेरो प्यासन थियो, म कम्प्युटर इन्जिनियर बन्न चाहन्छु।
मलाई पास आउट भएपछि चाहिँ कस्तो भयो भन्न खोजेको।
पास आउट भएपछि चाहिँ रमाइलो लागिरहेको थियो पहिलो कुरा। म चाहिँ इन्जिनियर भएँ। म अब डिग्रीको हिसाबले म आफ्नो फ्यामिलीमा पहिलो इन्जिनियर जस्तो थिएँ। अनि त्यसपछि के भन्छ काम खोज्दै गएँ। त्यहाँ चाहिँ अब दुई चारवटा कम्पनीहरूमा इन्टरभ्यू पनि दिएँ, सिलेक्ट भएको थिएन। अनि सिलेक्ट नभइसकेपछि तपाईँको एउटा टिचिङ गरेँ मैले, इन्फोसिस एकाडेमी बानेश्वरमा थियो। त्यहाँ राम्रै पैसा दिनुहुन्थ्यो सरहरूले चाहिँ मलाई। अनि तर मेरो प्यासन के थियो भने कोडिङ गर्ने प्यासन थियो। अनि त्यो राम्रो ह्यान्डसम पैसा छोडेर म कोडिङ गर्न 5000मा जब गर्न गएँ।
त्यो चाहिँ कोडिङ गर्ने कम्पनी थियो अर्को।
कोडिङ गर्ने कम्पनी थियो त्यो चाहिँ भनौँ नि मिडिया कन्सेप्ट भन्ने कम्पनीको नाम हो त्यो। त्यहाँ चाहिँ मैले जोइन गरेको थिएँ। त्यहाँ चाहिँ एउटा सानो विङ्स चाहिँ उहाँहरू मिडिया मार्केटिङ पनि गर्नुहुन्थ्यो र सानो विङ्स चाहिँ हाम्रो आइटीको पनि थियो। अनि त्यो IT सेक्सनमा चाहिँ मैले चाहिँ एज अ सुरुमा चाहिँ एज अ इन्ट्री गरेँ, दाईहरू हुनुहुन्थ्यो। अनि पछि गएर चाहिँ मलाई अपग्रेड गर्दै भयो, दाईहरू छोड्दै जानुभयो, म चाहिँ सिनियर भएँ 6 महिनाभित्र नै, थाहा थिएन के हो होइन। उहाँहरू चाहिँ अब छोडेर गएपछि मलाई नै एज अ सिनियर भयो। राम्रो एक्सपोजर पाएँ मैले चाहिँ, नेपालको मार्केटको एक्सपोजर राम्रो पायो। मेरो बस एकदम फ्रेन्डली हुनुहुन्थ्यो, विकास सिंह नाम हो उहाँको, एकदम फ्रेन्डली हुनुहुन्थ्यो, मलाई एकदम लिभरेज पनि दिनुहुन्थ्यो कि उहाँले चाहिँ इन्करेज पनि गर्नुहुन्थ्यो।
ए
अनि त्यहाँबाट एकदम राम्रो इन्सपिरेसन पाएको थिएँ।
त्यहाँ कति समय जति काम गर्नुभयो?
मैले 18 महिना जति काम गरेँ त्यहाँ।
ए अनि त्यसपछिको जर्नी
त्यसपछि मैले चाहिँ अब मेरो कस्तो भयो भने पहिल्यैदेखि के थियो भने म बिजनेस गर्छु भन्ने कन्सेप्ट थियो कि पढ्दै बेलामा मेरो साथीहरूले नि भन्थ्यो त व्यापारी भन्छस् भनेर कि, मेरो कुरा गर्ने बानी खाने बानीले यताउति गरेर।
पढ्दै बेला?
अनि त्यसपछि मैले चाहिँ नेपालको मार्केट चाहिँ राम्रै तरिकाले बुझिसकेको थिएँ त्यतिखेर जस्तो लाग्थ्यो मलाई, होइन। अनि मलाई चाहिँ विदेशको मार्केट बुझ्नु थियो कि, अनि मैले चाहिँ सिभिजहरू विदेशमा जो जो कम्पनीमा काम गर्छ नि आफैले सर्च गरेर उनीहरूको वेबसाइटबाट सिभीहरू पठाउन थालेँ। अनि मलाई लकिली चाहिँ इबी पल्सबाट मलाई फोन आयो।
ए, यहाँबाट तपाईँले सिभी पठाउनु भयो कि अप्लाई गर्नुभयो विदेशी कम्पनीमा?
तपाईँ अप्लाई चाहिँ गरेन मैले, कुनै भ्याकेन्सी छ यस्तो उस्तो भनेर अप्लाई गरेन। तर मैले के गरेँ भने विदेशी कम्पनीको लिस्ट बनाएँ जसले विदेशसँग काम गर्छ,
ए, नेपाली कम्पनी तर विदेशीसँग काम गर्छ।
काम गर्ने विदेशीसँग काम गर्छ, त्यसको लिस्ट बनाएँ आफैले रिसर्च गरेर। अनि लिस्ट बनाइसकेपछि त्यो लिस्ट बनाएको कम्पनीजहरूको इमेल पहिला निकालेँ, अनि सबैले इमेल पठाउन थालेँ कि किन सिभी मात्र पठाउन थालेँ आफ्नो।
सिभी, जस्ट सिभी।
अनि मेरो आफ्नो एउटा राइटअप लेखेँ इमेलमा कन्टेन्ट, अनि इमेलबाट पठाउन थालेँ कि मैले। त्यो जर्नीमा मलाई इबी पल्सबाट कल चाहिँ आयो कि एउटा कम्पनीबाट, पछि त अरूबाट पनि आएको थियो। अनि त्यहाँ चाहिँ मैले सर्टेन पिरियड चाहिँ त्यहाँ पनि काम गरेँ।
त्यसमा चाहिँ कस्तो के सिक्न मौका पायो?
त्यहाँ चाहिँ मैले के एउटा सिक्न पाएँ भने विदेशबाट काम कसरी आउँछ, उहाँहरूको त्यो इबी पल्सको चाहिँ स्टार्टिङ जर्नी कसरी भयो, र उहाँहरूले जुन लेभलमा पुग्नु भएको छ कसरी पुग्नुभयो उहाँहरूले, अनि त्यहाँको काम गर्नेको प्रोसेस के हो त। भनौँ न एउटा काम आयो, त्यो पेमेन्ट कसरी आयो, तपाईँको काम आइसकेपछि काम कताबाट खोज्ने हो, काम आइसकेपछि काम कसरी गराउने हो, त्यो चाहिँ कुराहरू मैले चाहिँ एकदम राम्रो सिक्न पाएँ कि त्यहाँ चाहिँ सिक्यो, त्यहाँ चाहिँ सिक्यो।
काम आयो, पेमेन्ट कसरी आयो? टिम डेभलप गर्ने पनि सिकियो।
अन्त मेरो मोटिभ नै त्यस्तै थियो, कम्पनी खोल्ने हो। हजुरलाई मैले सुरुमै भने कलेजदेखि नै मलाई कम्पनी खोल्न मन थियो कि त्यो
त्यसपछि तपाईँले ई सिग्नेचर खोल्नुभयो?
हो। ई सिग्नेचर खोलेँ। ई सिग्नेचर खोलिसकेपछि मलाई अलिअलि आइडिया भइसकेको थियो कसरी काम पाउने भनेर। अनि त्यहाँ पहिला सुरुमा चाहिँ त्यो इलान्स भन्ने एउटा पोर्टल थियो कि, इलान्स भन्ने, अहिले चाहिँ अपवर्क भन्ने कन्भर्ट भएको छ, फ्रिलान्सर।
ए, फ्रिल्यान्सर डट
अनि इलान्स इबी पल्सले पनि इलान्समा आफ्नो प्रोफाइल थियो उसको, होइन। अनि मैले त्यो थाहा पाएँ कि पछि त्यहाँ गएपछि, अनि मैले पनि इलान्समा आफ्नो पोर्टफोलियो बनाएँ, पुरा ई सिग्नेचरको पोर्टफोलियो त्यहाँ बनाएँ।
ई सिग्नेचरको।
अनि बिस्तारै अब त्यहाँ मेच्योर बनाउँदै गएँ, रिसर्च गरेँ, उहाँहरू डकुमेन्ट हेरेँ, रिसर्च गरेँ। रिसर्च गरिसकेपछि त्यो एउटा चाहिँ बाटो बन्यो त्यो। तर सुरु सुरुमा काम कसैले दिँदो रहेनछ सर,
कति समय लाग्यो?
एकदम कामै दिँदो रहेछ। अनि अलिकति 2-4 महिना भएपछि फ्रस्ट्रेसन सुरु भयो, काम गरिसकेपछि त कामै छैन।
कामै छैन।
अनि भाडा
दिनभरि काम नभएको बेलामा दिनभरि के हुन्थ्यो त त्यो?
रिसर्च गर्थेँ म, रिसर्च गरेँ कसरी दिमाग लाउने, कसरी काम ल्याउने भन्ने खालको रिसर्च गर्थेँ। अनि त्यो रिसर्च गर्ने प्रोसेसमा मैले के पाएँ भने यो विदेशबाट काम पाउनु त्यति सजिलो चाहिँ रहेनछ, नेपालमा खोज्नु पऱ्यो एटलिस्ट जीवन चलाउनको लागि कि बाँच्नु पऱ्यो, घरबाट तिर्नु पर्थ्यो होइन, आफूलाई पनि अलिअलि खर्च चाहिन्थ्यो।
बाँच्नु त पर्यो। त्यो बेलामा तपाईँसँग टिम थियो कि एक्लै हुनुहुन्थ्यो?
म चाहिँ ब्याक इन्ड कोडर थिएँ, फ्रन्ट इन्ड एउटा हायर गरेको थिएँ, फ्रन्ट इन्ड एकजना हायर गरेको थिएँ मैले, दिनु पर्थ्यो, दिनु नै छ।
त्यो उहाँलाई पनि स्यालेरी दिनु नै छ।
अनि के गर्न थालेँ भने यो एक दिन म एकचोटि न्यु रोडमा के किन्न गएको थिएँ कि, अनि यसो दिमागमा यसो बोर्डहरू हेर्दै गरिरहेको थिएँ, टाइम पासमा त्यस्तै त हो नि होइन। बोर्डहरू हेर्दै जाँदाखेरि त्यहाँ वेबसाइटको डोमेनहरू देख्थेँ कि मैले, अनि डोमेन देख्थेँ, दुई चारवटाको फोटो खिचेर लिएर आएँ मोबाइलमा। अनि त्यसपछि या डायरीमा पनि कतिवटा टिपेको थिएँ मैले चाहिँ, टिप्दै गर्दै जाँदाखेरि त्यहाँ चाहिँ कतिवटा वेबसाइटहरूमा तपाईँको के भन्छ बोर्डमा चाहिँ वेबसाइट हुन्थ्यो। अनि त्यसपछि न्यु रोडमा म जाँदाखेरि न्यु रोडमा बोर्डहरू दुई चारवटा देखेँ, टिपेर लिएर आएँ बोर्डमा वेबसाइटको युआरएल। अनि वेबसाइट खोल्दाखेरि खुलेन होइन। अब मलाई अपर्च्युनिटी देख्यो त्यहाँ,
अब यो त फनेलिङ भइसक्यो, कम्तीमा त्यसलाई केही न केही त समस्या छ।
भइसक्यो छ,
उसले वेबसाइट पनि बुझिसकेको छ, डोमेनै लिइसक्यो भने चाहिँ वेबसाइटको बारेमा त बुझेको छ नि त, अब त्यसलाई सुरुबाट त पढाउनु त पर्दैन।
लेख्छ बुझेछ पर्दैन। अनि तिनीहरूलाई फोन गर्दाखेरि त्यो जर्नीमा मैले 8-10वटा नै वेबसाइटहरू पाएँ कि। त्यसपछि त्यहाँ गएँ, ठमेलतिर गएँ, ठमेलमा पनि धेरै ट्राभल एजेन्सीको मैले हेरेँ होइन। त्यहाँ चाहिँ धेरैजनाको अहिले पनि एक दुईजना मसँग कनेक्सन हुन्छ, राम सापकोटा भन्ने कि हिमालयन सोसियल जर्नी गर्नुहुन्छ, एल्टिच्युड एयर के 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 इङ्गेज हुनुहुन्छ उहाँ। अब त्यो जर्नीमा उहाँलाई नै भेटेँ मैले होइन। अनि त्यतिखेर उहाँको वेबसाइट थिएन, मैले बनाइदिएँ उहाँको वेबसाइट होइन। त्यस्तै त्यस्तै धेरैजनाको मैले चाहिँ वेबसाइटहरू बनाइदिएँ। अनि त्यहाँबाट के भयो भने मलाई करेन्ट प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि पैसा चाहिँ उठ्यो। अनि त्यसपछि यतातिर चाहिँ बिडिङ चलिरहेको थियो,
म यतिमा चाहिँ काम गरिदिन्छु भनेर त्यो चाहिँ गरिरहनु भएको
बिडिङ गरेर इलान्समा बिडिङ चाहिँ चलिरहेको थियो बाहिरको।
थियो।
अनि त्यहाँ चाहिँ लकिली त्यतिखेर चाहिँ मैले दुईवटा ठुलो कम्पनीको चाहिँ इलान्समा प्रोजेक्ट पाएँ, लगभग $12,000को।
ओ,
अनि त्यो कस्तो स्टार्ट गरेको लगभग 9 महिनापछि।
स्टार्ट गरेको कति टाइममा? 9 महिनासम्म चाहिँ यतैकोले सस्टेन हुनु पर्यो।
सस्टेन हुनु पऱ्यो,
2-3 महिना त कामै केही भएन।
भएन। अनि त्यो भएपछि 9 महिनापछि मलाई इन्क्वायरी आयो। अब इन्क्वायरी यस्तो खालको आयो जुन कि प्रडक्टमा मेरो क्यापेसिटी चाहिँ थिएन त्यतिखेर त्यो प्रडक्ट गर्नको लागि कि। तर त्यो रिसर्च गरेँ, मेरो साथीले त्यो प्रोजेक्ट बनाएको थियो कि, त्यस्तो खालको प्रोजेक्ट बनाएको थियो।
ए अँ।
अनि साथीलाई पैसा दिएर मैले त्यो कोड किनेँ अनि उसलाई बेचिदिएँ। साथीलाई 70,000मा किनेँ, मैले $12,000मा बेचिदिएँ।
आम्मा, अहिले साथीले सुन्नुभयो भने त रिसाउनुहुन्छ होला।
अब त्यो पछि मैले त्यसलाई भनेँ, हो साथीलाई भनेपछि अनि त्यो उसलाई पनि त्यो प्रडक्ट बनाएर बेच्नुपर्ने थियो।
ए भन्नुभयो।
अनि मैले चाहिँ त्यो बेलाको 2000 यो हजुरको 9तिर कुरा गरेको, 9-10को, त्यतिखेर 70,000 पनि ठुलो पैसा थियो सर।
धेरै ठुलो पैसा थियो नि।
अनि 70,000मा तिरेर मैले 12,000 त्यतिखेर 70को एक्सचेन्जमा आउँथ्यो। अनि त्यो चाहिँ मलाई एकदम फुट स्टेपिङ र कन्फिडेन्स बिल्डर भयो कि। त्यसपछि मैले चाहिँ युएसकै लगभग यो होटल चेन हुन्छ नि, त्यो इम्याक्स भन्ने एउटा कम्पनी थियो। इम्याक्स कम्पनीले चाहिँ सँग मेरो चाहिँ कनेक्सन भयो त्यही इलान्सबाट नै। अनि त्योसँग 300वटा वेबसाइट बनाउनु मलाई अफर पायो।
300वटा।
यो होटल चाहिँ हिल्टन, मेरियोट यो जुन छ नि यस्तो खालको होटल चेनहरूको थियो त्यहाँ चाहिँ वेबसाइटहरू चाहिँ।
हो।
अनि 7वटा टेम्प्लेट बनाएको थियौँ, अनि टेम्प्लेटबाट तपाईँको त्यो वेबसाइटहरू बनाएको थियौँ।
त्यो चाहिँ कुनमा तपाईँले कुनमा बनाउनुहुन्थ्यो? वर्ड प्रेस भन्ने जस्तो?
वर्डप्रेस एक्ज्याक्टली, त्यतिखेरको चाहिँ
ए वर्ड प्रेसकै हजुर एक्सपर्ट। वर्ड प्रेसमा त त्यो थिम बनाएर बेच्ने पनि हुँदो रहेछ नि त।
हो, त्यो त हामी गरेन त्यो चाहिँ, त्यो तर हामीले उहाँहरूको लागि थिम बनाइदिएका थियौँ।
अँ,
अनि त्यसमा 300वटा वेबसाइट बनाउनु पर्ने थियो, कन्टेन्ट फिल्ड, त्यसको 10-12जना मान्छे हायर गरेँ मैले।
अँ, अँ।
अनि 300वटा वेबसाइट लगभग 1.5 महिनामा भ्याउनु पर्ने थियो मलाई, त्यस्तो प्रेसर थियो कि।
ओहो, टिम त अनि ठाउँको ठाउँ फेरि डेभलप गरिहाल्नु भयो।
तर मजा आयो। हो, लगभग 1-1.5 वर्षपछि चाहिँ राम्रै डेभलप भयो। मैले चाहिँ त्यतिखेर 35जना टिम मेम्बर हायर गरेँ। अनि त्यसपछि प्रोजेक्टहरू पाउनु भयो, राम्रो रिभ्यूहरू गर्दै गयो। अहिले पनि इलान्समा अपवर्कमा मेरो प्रोफाइल छ ई सिग्नेचरको 301 प्रोजेक्ट गरेको छु, 100% success, more than $1 million त्यहाँ ट्रान्जेक्सन पनि भएको छ सर।
है,
त्यहाँ चाहिँ अपवर्कमा
त्यो पेमेन्टमा चाहिँ केही इस्यु हुँदैन नेपालमा ल्याउनलाई?
केही पनि इस्यु थिएन, केही इस्यु छैन सर।
छैन?
तपाईँको हाम्रो ब्याङ्कको त्यहाँ चाहिँ ब्याङ्क सेटअप गर्ने हो, अनि स्विफ्ट कोड हाल्ने हो ब्याङ्कको, अनि स्विफ्ट कोड हालेपछि अटोमेटिकली पेमेन्ट त्यहाँबाट विथड्र गरेपछि हाम्रो कम्पनीको ब्याङ्क एकाउन्टमा आउँछ।
यसरी नेपालमा बसेर चाहिँ कतिले अहिले पैसा कमाइरहनु भएको छ होला तपाईँको विचारमा?
धेरै छ सर फ्रिलान्सर कम्पनीहरू, आउटसोर्सिङ कम्पनी चाहिँ म्याक्सिममले यहाँ गर्ने भनेको त्यही आउटसोर्सिङ बिजनेस नै हो। तर यो रुटबाटै गरेको छन् भन्ने कुरो त मलाई त ठ्याक्कै थाहा भएन। यो रुटबाट पनि धेरै फ्रिलान्सरहरूले गर्छन्, जो इन्डिभिजुअल डेभलपरहरू छन् नि, यो इन्डिभिजुअल डेभलपरहरूले चाहिँ यो रुटबाट चाहिँ म्याक्सिममले गरिरहेको हुन्छन्।
अहिले पनि तपाईँको ई सिग्नेचर छ?
छ
अहिले पनि त्यस्तै नै काम गर्नुहुन्छ भनेको इन्टरनेसनल नै कामहरू आउँछ?
सर। अहिले चाहिँ रिलेसन बनिसकेको छ। यो लगभग 15, 16, 18 वर्ष भइसक्यो यो कम्पनीको। अनि वर्ड अफ माउथमै अहिले प्रोजेक्टहरू पाउँछ म्याक्सिमम्
नेपालको कि बाहिरकै?
बाहिरको। जस्तो मैले कसैको काम गरिदिएँ, 301जना अपवर्कमा जुन छ नि, अब उनीहरूको त सक्सेसफुल डेलिभर गरेछु, अनि कसैलाई अरू कसैले स्प्रेड गरिदिन्छ, कसैले कसैले स्प्रेड गरिदिन्छ, त्यसरी नै काम पाइरहेछौँ हामीले, रिफरलबाट नै म्याक्सिमम् पाइरहेछौँ।
हो। ए रिफरलबाट। हो।
अब यसरी अपवर्कमै बिडिङ गरेर ल्याउने चाहिँ अब अहिले चाहिँ छैन, टाइम कन्ज्युम हुन्छ, धेरै बिडिङ गर्नुपर्छ, टाइम लाग्छ नि त। त्यो भएर चाहिँ अहिले रिफरलमै हामी बिजी भइरहेछौँ।
ओहो, यो त तपाईँले अटोमेसनमै पुऱ्याइदिनु भयो यो कम्पनीलाई, होइन सर?
हो सर।
त्यसपछि यो भेन्चर कहिले आयो सर, आकाश एसएमएस चाहिँ त्यही बिचको जर्नीमा?
हो, मैले चाहिँ त्यो 2014मा इडी क्याब गरेँ। इडी क्याबमा
इडी क्याब त्यो पनि तपाईँको चाहिँ एकदमै ट्याक्सीमा देखेको नाम हो।
हो, इडी क्याब गर्दाखेरि धेरै राम्रो त्यतिखेर चलाउन खोजेको, मतलब कि धेरैजनाले चलाए पनि 300-400 ड्राइभरहरू त्यतिखेर इनरोल गरेको थियौँ हामीले।
यो कतिमा हो कुरो यो 2000?
यो 2014तिर, 14-15तिर, 14तिरको।
त्यो बेलामा इन्टरनेट र मोबाइल यी सबै कुराले धोका दियो होला है तपाईँलाई,
त्यो पनि भन्नुपर्छ सर, होइन?
किनभने सबैसँग स्मार्टफोन पनि थिएन नि।
कस्तो भयो भने थिएन, त्यसको लागि स्मार्टफोन पनि बाँडिएको छन् हामीले।
लगभग 27 लाखको स्मार्टफोन पनि बाँडेको थियौँ हामीले।
भनेपछि यो ठुलै लस भयो तपाईँलाई?
लस भयो।
कति जति सर?
ठ्याक्कै फिगरै एक्ज्याक्ट मलाई याद छैन, तर एप्रोक्सिमेटली करोडौँ रुपियाँको हारपारीमा हामीलाई लस भयो, होइन। अनि त्यो भएपछि तपाईँको कस्तो भयो भने त्यहाँबाट चाहिँ अब मलाई पनि ठुलो एउटा चाहिँ सिप पायो, होइन।
यो चाहिँ यो तपाईँलाई अहिले सोच्दा चाहिँ त्यो त मैले अहिले सर्फेसली भने मात्रै हो, तपाईँलाई त रियलमै किन फेलियर भयो भन्ने त तपाईँलाई त अहिले त थाहा छ नि त होइन?
थाहा छ, थाहा छ।
त्यसलाई पनि अलिकति एनालाइज गरौँ न, किनभने अहिले स्टार्टअप गर्ने साथीहरू, इन्जिनियरहरू जसलाई चाहिँ केही गर्नु छ, उहाँहरू त आफूलाई फेरि आउने आइडिया चाहिँ कस्तो आफ्नै छोरो जस्तो लाग्ने हुन्छ नि त होइन?
हो नि, हो नि, हो।
मैले पनि यस्ता कुराहरू चाहिँ डुबाएको छु क्या पटक पटक के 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 केमा।
हो।
अनि यो इडिक्यापमा तपाईँले त्यो त्यत्रो लगानी चाहिँ त्यो डुब्यो।
डुब्यो।
अहिले हेर्दा चाहिँ तपाईँको कहाँनिर तपाईँको चाहिँ कमजोरी जस्तो लाग्छ, आफैमा अथवा सिस्टममा अथवा केमा?
त्यहाँ अझै अलिकति आँट गर्नुपर्ने रहेछ भन्ने फिल भयो कि मलाई। त्यहाँ कस्तो भयो भने एजुकेसन, कस्टमर एजुकेसन र ड्राइभर एजुकेसन, त्यो अवेरनेस र एजुकेट गर्न मात्रै धेरै पैसा खर्च भइरहेको थियो कि हाम्रो। अनि त्यो लेभलको हामीसँग फन्ड थिएन कि जस्तै कस्टमरलाई एजुकेट गर्ने या तपाईँको ड्राइभरलाई एजुकेट गर्ने। अनि त्यतिखेर इन्भेस्टर पनि सिक गरेको भए हुन्थ्यो। जसरी एउटा प्रोजेक्ट बनाएर एउटा आफ्नो इन्भेस्टमेन्ट यसो गर्न लागेको छ, यो चाहिँ एक्वाराइजेसनमा पुगिसक्यौँ, इन्भेस्टमेन्ट पनि सिक गरिएन। अनि त्यतिखेर मेरो चाहिँ एक्सपिरियन्स चाहिँ कम भयो यो एन्टरप्रेनर जर्नीमा चाहिँ। मेरो एक्सपिरियन्स एकदमै फर्स्ट प्रोडक्ट एक्सपिरियन्स जस्तो भयो मेरो। अनि के गर्ने कसो गर्ने अतालियो। अनि
किनभने त्योभन्दा अगाडि त तपाईँ अरूको प्रोडक्ट बनाइरहनु भएको थियो, अब त तपाईँको आफ्नो प्रोडक्ट थियो यो।
अरूको प्रोडक्ट बनाइरहेको थिएँ, पैसा थियो। अनि 1-1.5 वर्ष ट्राई गरियो मजाले। अनि ट्राई गर्दाखेरि धेरै पैसा इन्जेक्ट भइरहेको थियो कि, कमायो इन्जेक्ट गयो, कमायो इन्जेक्ट भइरहेको थियो।
यो चाहिँ ई सिग्नेचरकै पैसा आउँथ्यो इडिक्यापमा,
हो हो सर, हो। अनि त्यो
त्यो बेलाको तपाईँको करोड डुबाउनु भयो है।
डुबायो। अनि त्यसपछि कस्तो फिल भयो भने मलाई यो चाहिँ सर्भिस जस्तो भयो कि कसैले तपाईँले सर्भिस दिइराख्नु भएको छ नि, सर्भिस दिँदाखेरि मार्जिन मात्र बच्छ होइन।
हो।
भनेपछि हामीले मार्जिन मात्र बचायौँ। त्यतिखेर त हामीले चाहिँ धेरै ठाउँमा हजुरले भनौँ न डिपार्टमेन्ट अफ ट्रान्सपोर्टले अहिले पनि गएर हेर्नुहुन्छ भने इडिक्याबमा लेखेर दिएछ। हामीले त्यतिसम्म अप्रुभल ल्याएको थियौँ कि इडिक्याब
त्यो राइड सेयरिङ त्यतिखेरै पाउँछ भनेर?
पाउँछ भनेर, मतलब कि इडिक्याबले चाहिँ क्याब हेलिङ गरोस् भनेर त्यो दिएको थियो कि
ए।
हामीलाई दिएको थियो, एउटा हामीले मात्र दिएको थियो जस्तो जहाँसम्म मलाई थाहा छ। अनि त्यसपछि तपाईँको यो चाहिँ हामीले बन्द गऱ्यौँ। त्यसपछि अब यो गर्ने बेलामा अब हामीले चाहिँ एउटा
एकचोटि खोल्दा र बन्द गरेको दिन चाहिँ तपाईँ एकचोटि सम्झिनु न। र यो एकदमै त्यो तपाईँको कस्तो हुँदो रहेछ भने नि मान्छेलाई इन्टरप्रिनियरसिपको जर्नी त तपाईँको त्यो हेर्दा मात्रै पो, स्टार्टअप इन्टरप्रिनियरसिप हेर्दा मात्रै पो त्यो ग्ल्यामर जस्तो त्यो होइन। अब तपाईँको त्यो खोलेको दिनको जोस, ओपनिङ, सफ्ट ओपनिङ होइन, त्यसपछि अब बन्द, ट्याक्कै बन्द, बन्द गर्ने डिसिजन गर्नु फेरि लास्टै खतरा डिसिजन
धेरै ठुलो डिसिजन हो। रिग्रेट थिएन सर।
बन्द गर्दा।
म चाहिँ फेरि त्यस्तो रिग्रेट मानेर मलाई यस्तो त्यो टाइम वेस्ट गर्दैन कि सर, म त टाइम वेस्ट गर्न मन लाग्दैन त्यो कुराहरूमा चाहिँ। अब यो बन्द भयो। अब त्यतिखेर मैले के एउटा जर्नी मात्र सिकेँ भने मैले कुनै बिजनेस गरेँ पनि आज बिजनेस गरेँ भोलिदेखि पैसा कमाउनुपर्छ भन्ने माइन्डसेट मात्र भयो कि मेरो।
अबको बिजनेसमा
अबको बिजनेसमा त्यसरी गर्नु पऱ्यो भन्ने खालले कि
ए अब पर्खिनेवाला सिकाउनेवाला छुइनँ म, अब म कसैलाई सिकाउन सक्दिनँ।
सक्दिनँ भन्ने कन्सेप्टमा भयो होइन। अनि यही जर्नीमा, एडी क्याबकै जर्नीमा मैले चाहिँ यो कस्टमर ओटिपी भेरिफिकेसन भनेर एसएमएस इन्टिग्रेट गर्नुपर्ने भएको थियो कि।
ए कस्टमरले त्यो उ गर्दा।
हो, कस्टमरले मतलब कि अब कस्टमर मेरोमा रेजिस्टर्ड हुन्छ, उसले मोबाइल नम्बर हाल्छ, उसले त भेरिफाई त गर्नु पऱ्यो। अनि त्यतिखेर भेरिफाई गर्दाखेरि प्रोसेसमा मैले एसएमएस किन्नु पऱ्यो, कुनै एउटा थर्ड पार्टीसँग एसएमएस किनेको थिएँ मैले कि। अनि एसएमएस इन्टिग्रेसन गर्दाखेरि गर्दाखेरि मलाई अलिकति त्यतिखेर चाहिँ धेरै गाह्रो भएको थियो कि।
अनि त्यो त्यतिखेर चाहिँ अब एउटा साथी हुनुहुन्छ, मेरो साथीसँग कुरा गरिरहेको थिएँ कि हामीले यतिकै कि यो यस्तो यस्तो सिस्टम छ के रहेछ भन्ने खालको। अनि त्यहाँबाट चाहिँ हामी यतिकै बस्दाखेरि बस्दा बस्दा तपाईँ र मैले कुरा गर्दा गर्दै ल यो सिस्टम बनाऊ भन्ने कन्सेप्ट बन्यो कि
ए, अब आफ्नै सिस्टम बनाउने, अब ओटिपी आफै पठाउने, अब यो अरूको भर गरेर यसले अलि ल्याङल्याङ गऱ्यो भने जस्तो भनौँ न, किनभने आइटीकै मान्छे आइटीकै कुरा हो, तै पनि भइरहेको छैन भने त त्यो झ्याउ हुन्छ नि।
आफ्नै सिस्टम बनाउने, आफै पठाउने त्यो। ओहो अन्त ल्याङ ल्याङ भन्दा पनि अब प्रोसेस होला, सबैको कम्पनीको प्रोसेस भन्न मिल्छ। उहाँ अब त्यो लिने प्रोसेसमा
जस तपाईँलाई त्यो सर्भिस चित्त बुझेन भनौँ।
हो सर्भिस पनि चित्त नबुझेको पनि भन्न मिलेन एक्ज्याक्टली। अब त्यो चाहिँ प्रोसेस जुन तरिकाको गएको थियो नि, त्यो मेरो इन्डिभिजुअल धारणा चाहिँ त्यति कम्प्लेक्स चाहिँ नहुनु पर्थ्यो जस्तो लाग्थ्यो।
ए, त्यसपछि आकाश एसएमएस।
त्यसपछि आकाश एसएमएस सुरु गरियो। अनि त्यहाँ सुरु गरिसकेपछि पनि यो जुन जुन बेला हामीले सुरु गऱ्यौँ, सुरु गर्दाखेरि Aakash SMS as a product सुरु नै भएको थिएन। हामी खालि रिजल्ट डिस्प्ले गर्ने कि रिजल्ट डिस्प्ले गर्ने मात्र लियौँ हामीले चाहिँ सर्भिस, एसएलसीको रिजल्ट गर्ने।
एसएलसीको रिजल्ट हेर्छ।
अब त्यसपछि जुन हाम्रो एउटा प्रक्रिया छ त्यो प्रक्रिया पुरा गऱ्यौँ हामीले चाहिँ टेलिकमहरू साइडबाट चाहिँ। त्यसपछि हामीले रिजल्ट डिस्प्ले गर्न थाल्यौँ, त्यहाँबाट इन्टरेक्सन हुन थाल्यो कि बोथ वे चाहिँ। अनि थोरै रेभेन्यूहरू पनि जेनेरेट हुन थाल्यो, अनि इन्भेस्टमेन्ट पनि ठिकै लाग्यो। भनेपछि अब रेभेन्यू स्ट्रिम चाहिँ क्यास फ्लो जस्तो भयो कि यो क्यास फ्लो भयो। अनि त्यसपछि यो जर्नीमा लाग्यो, त्यसपछि डेभलपमेन्टमा गयो, अनि अरू डिफ्रेन्ट डिफ्रेन्ट भनौँ नि त्यही भित्र चाहिँ डिफ्रेन्ट प्रडक्टहरू बनाउन थालिए, त्यस्तो त्यस्तो गयो।
सर, यो आकाश एसएमएसमा चाहिँ अहिले जति पनि एसएमएसहरू तपाईँहरूले अलर्ट जस धेरै आउँछन्, म्याक्सिमम् त यो तपाईँहरूको जस्तै सिस्टमबाट आउने त हो नि होइन?
हो हो।
अलिकति यो अहिले स्क्याम पनि को पनि कुरा आइरहेको हुन्छ, त्यसमा पनि अलिकति जानौँ न, किनभने तपाईँ आइटीकै मान्छे भएको कारणले गर्दा। जस्तै फिसिङ लिङ्क पठाएको हुन्छ तपाईँको मोबाइलमा, त्यो चाहिँ नखोल्नु भनेर पुलिसकै चाहिँ सूचना आउने होइन, त्यस्तो खालको आइरहेको हुन्छ नि त, हामीले न्युजमा पनि सुनिरहेका हुन्छौँ। त्यो तपाईँहरूसँग पनि, तपाईँहरू मार्फतबाट पनि आउने अथवा तपाईँहरूलाई पनि त्यो आउँछ भन्ने थाहा हुन्छ नि है?
हामीलाई एक्ज्याक्टली आउँछ भन्ने थाहा हुँदैन सर, होइन? किनभने एक लेभलको फिल्टरिङ र अल्गोरिथम मेकानिजम हामीले नै राखेको हुन्छौँ, बनाएको छौँ।
होइन भनेको यो भइरहेछ भन्ने चाहिँ थाहा हुन्छ, त्यसलाई रोक्न तपाईँहरू गर्नुहुन्छ।
भएछ, रोक्नुहुन्छ जस्तै। किनभने यो त मेरो चाहिँ कस्तो छ भने अहिले चाहिँ मेरो मोबाइलमा एउटा नम्बरबाट पनि दुई तिनवटा मेसेज आइसक्यो। यो कुरा चाहिँ मोबाइलबाट आउन थालेछ कि अहिले। सो यसमा चाहिँ के भन्छु भने पहिलो कुरा चाहिँ जुन तपाईँ र म छौँ नि, तपाईँ र म चाहिँ एसएमएस पाउँदाखेरि यो चाहिँ के च्यानलबाट एसएमएस पाएको हो र कतिको अथेन्टिकेट गरेर मैले डिटेल दिने कि नदिने, यो सबैले बुझ्नु जरुरी छ कि। त्यसरी मान्नु कुनै एउटा एसएमएस आयो, लिङ्क क्लिक गरिदिइहाल्ने, त्यो त कन्टेन्ट नपढिकन र त्यो कन्टेन्टको अथवा मानौँ एउटा एकछिनको लागि चाहिँ ई सेवाबाट कुनै एउटा चाहिँ स्क्याम मेसेज भनेर ई सेवाको आयो, त्यो त अब हाम्रो के दायित्व बन्छ भने पहिला ई सेवामा फोन गरेर सोधौँ, होइन? अथोराइज पर्सन को हो त्यो, त्यसको के क्लिक नगरौँ, होइन? क्लिक त्यो चाहिँ क्लिक किन गर्नुहुन्न भने त्यसले चाहिँ त्यो क्लिकमा भाइरस पनि पठाएको हुनसक्छ नि त उसले। मानौँ मैले एउटा मोबाइल नम्बरबाट हजुरले एसएमएस पठाएँ, अब मलाई चिन्नुहुन्न, अननोन नम्बर छ भने, र कुनै कम्पनी के भनिरहेको छ भने XYZ कम्पनीको म हुँ र त्यो मोबाइल नम्बरबाट पठाइरहेछ भनेपछि त्यो लिङ्कमा क्लिक गर्नुहुन्न जस्तो मलाई लाग्छ, होइन? त्यो सन्दर्भमा पनि हामीलाई पनि हाम्रो पोर्टल युज गरेर कतिजनाले पठाएन। तर अब एउटा कस्तो हुँदो रहेछ भने आजकल भनौँ नि अनलाइनमा भनौँ नि कम्पनीको डिटेलहरू हुन्छ, कति अब राखेका हुन्छन्, हामीले स्क्यानिङ गर्दाखेरि कम्पनीको डिटेल एग्रिमेन्ट सबै गरेको हुन्छौँ, एग्रिमेन्ट गरेका हुन्छौँ। अनि उसले के गर्छ भने एग्रिमेन्ट गर्छ, एसएमएस लिन्छ, अनि त्यसपछि एसएमएस पठाइदिन्छ अनि गायब भइहाल्छ। न नम्बर कनेक्ट हुन्छ, न इमेलमा आउँछ, न कम्पनीको पछि सनाखत गर्दै खोज्दै जाँदाखेरि न कम्पनीको मान्छेले थाहा हुँदैन यो मेरो कम्पनी युज भएर मेरो गएको रहेछ।
ए,
अब त्यसको चाहिँ केवाइसी प्रोसेस पनि हामीले स्ट्रङ बनाएको छौँ अहिले चाहिँ एज अ एक्सनमा लिँदाखेरि। र यो लिङ्क पठाउने जुन मेकानिजम छ नि त्यो पनि भेरिफिकेसन प्रोसेसमा लागेका छौँ। तर एउटा अल्गोरिथम डेभलप गर्छौँ, स्क्यामरले अर्को प्रोसेस निकालिदिन्छ कि त्यो स्क्यामर हो, उसको कामै त्यही छ, कसरीबाट उहाँहरूलाई चाहिँ त्यो भनौँ नि त्यो गर्ने भनेर यो एउटा ठुलो प्रब्लम नै छ सर यसको।
हो त स्क्यामर हो। नेपालभरि नै प्रब्लम, सबै जनतालाई नै प्रब्लम। त्यो भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ लिङ्क आइरहेछ भने त्यत्तिकै क्लिक नगर्नुहोस्, सोच्नुहोस्।
सबै जनताले प्रब्लम छ। यो पब्लिक अवेरनेसको पनि एउटा कुरा भयो। जसरी गभर्मेन्टले, सरकारले पनि एउटा नोटिस निकालेछ यसै ऱ्यान्समवेयरको भनेर, होइन? अब त्यो कुराहरू चाहिँ हामी बुझ्नु जरुरी छ। एजुकेसन अझै रिक्वायर्ड छ कि यो यस्तो बारेमा चाहिँ।
यो आकाश एसएमएसको जर्नी तपाईँको 10 वर्ष भइसक्यो
भइसक्यो सर।
है। यो यसमा पनि तपाईँले त वास्तवमा अहिले आइटीको होल सिस्टम एउटा तपाईँको ड्यासबोर्ड डेभलप गर्नुभयो, एउटा लगइन सिस्टम डेभलप गर्नुभयो। अझै त्यो भित्र इन्टरनल्ली बुझ्नुपर्दा त तपाईँहरूले पनि एसएमएस त किन्नुहुन्छ नि त होइन, प्रोभाइडरसँग, सर्भिस प्रोभाइडरसँग त्यो चाहिँ तपाईँले रिसेल गर्नुहुन्छ।
हो, 100% त्यही नै हो।
त्यसको लागि तपाईँहरूले चाहिँ आफ्नो सिस्टम डेभलप गर्नुभएको छ ताकि त्यो सर्भिस लिने मान्छे कस्टमरलाई सजिलो होस्
सजिलो होस्, सिम्पल सजिलो हो।
होइन। के कसरी बुझौँ भन्नु त यसको आइडिया?
अब यसलाई यसरी बुझ्नु पऱ्यो सर। अब हजुरलाई मान्नुहोस् एउटा एसएमएस पठाउनु पऱ्यो तपाईँको सर्भिसको लागि भनेपछि तपाईँले के गर्नुहुन्छ भने आइदर एनटिसी जानुहुन्छ, एनसेल जानुहुन्छ। अब एनटिसीले एनटिसीको सर्भिस दिन्छ, एनसेलले एनसेल सर्भिस दिन्छ, होइन? तर दुइटैमा पठाउनु पऱ्यो तपाईँलाई चाहिँ।
पऱ्यो नि अब।
अब दुइटैको पठाउनुलाई त कोही एग्रिगेटर चाहियो नि त, होइन?
हो हो।
हो, हामी चाहिँ एग्रिगेटर हो। दुइटैसँग हाम्रो एग्रिमेन्ट छ, दुइटैसँग हामी सर्भिस लिएका छौँ, उहाँहरूको पार्टनर हो हामी। अनि हामीले उहाँहरूसँग सर्भिस लिएर एग्रिगेट गरेर सिम्प्लिफाइड तरिकाको एउटा ड्यासबोर्ड बनाएर हजुरलाई बिजनेस गर्नको लागि या हजुरको बिजनेसलाई चाहिँ एसएमएस पठाउनको लागि चाहिँ एउटा सिम्पल ड्यासबोर्ड बनाएको छौँ।
त्यो चाहिँ टाइम एन्ड एगेन त्यो तपाईँहरूले चाहिँ त्यसलाई चेन्ज गरिरहनु भएको छ कि के छ? 10 वर्षको अन्तरालमा के लाग्छ तपाईँलाई?
अनि सर यसलाई अब हामीले कस्टमर एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरैजनाले त्यो चेन्ज गर्न खोज्दैनन्। फ्रन्ट इन्डमा हेर्दाखेरि खासै चेन्जेस छैन, ब्याक इन्डमा चाहिँ हामी सेक्युरिटी प्याचिङहरू चाहिँ गरिरहेको हुन्छौँ।
ए
जसरी अब डेभलपमेन्ट गर्नलाई स्मुथ बनाउनु पऱ्यो। अब टेक्नोलोजी पनि भर्जन वाइज चेन्ज हुन्छ, होइन? एउटा भर्जनको टेक्नोलोजी छ, भोलि अर्को भर्जन आउँछ, त्यसको अनुसार अपग्रेड गर्दै जानुपर्छ हामीले चाहिँ।
अब हामीले चाहिँ तपाईँहरूको अझै ठुलो ठुलो अनि तपाईँहरूले लन्च पनि गर्नुभएको छ यो आकाश टेल। अब आकाश टेलको बारेमा हामीले अलि जान्नुपर्ने भयो। आकाश टेलमा त यो अझै बृहत्तर नै छ होइन सर?
हो, एकदमै।
यसमा चाहिँ मैले धेरै कुरा वास्तवमा बुझेको पनि छुइनँ होइन, म सिभिलतिरको भएँ त यो बुझ्दाखेरि चाहिँ अलिक इन्ट्रेस्टिङ नै छ। आकाश टेलबाट त तपाईँहरूले धेरैको जागिर खाने पो विचार गर्नुभयो जस्तो छ त
होइन सर, यो एआई भनेको बबल हो।
कल सेन्टरहरूलाई त।
कल सेन्टरलाई अब कस्तो हुन्छ भने सर, आज यो यसको जर्नी पनि आफ्नै तरिकाको एउटा इन्ट्रेस्टिङ जर्नी छ सर। सुरुमा मैले एडिक्याब गर्दाखेरि कल सेन्टर राख्न खोजेँ, मैले कुनै एक्स भन्ने कम्पनीसँग मैले इस्टिमेसन पनि मागेँ। त त्यो इस्टिमेसन यति नै धेरै हाई भयो कि हाम्रो त्यो स्टेजमा, स्टार्टअप स्टेजमा त्यो अफोर्ड गर्नै सकिएन। अनि त्यो मेरो मनमा चाहिँ काहीँ न काहीँ खट्किरहेको थियो कि त्यो कुरा चाहिँ, ओहो यस्तो महँगो एउटा कल सेन्टर राख्नको लागि भनेर कि। अनि रिसर्च गर्दै गयौँ हामीले चाहिँ, रिसर्च गर्दै गयौँ, रिसर्च गर्दै गयौँ, किनभने टेलिकम्युनिकेसन बिजनेसमा त हामी छिरिसकेको थियौँ र त्यो एक्सपिरियन्स त मसँग आइसकेको थियो। अनि त्यो रिसर्च गर्दै जाँदाखेरि मैले टेलिकममा पनि गएँ, मलाई नम्बर चाहियो जुन म अहिले बेच्न चाहन्छु, कस्टमरलाई सजिलो तरिकाले के भन्छ सर्भिस दिन चाहन्छु। त्यति धेरै मच्योर्ड लेभलमा त्यहाँ पनि थिएन टेलिकममा पनि। अहिले पनि तपाईँको आइभिआर नम्बरहरू एनसेलले चाहिँ भर्खरै दिन थाल्नु भएको छ, उहाँहरूले चाहिँ धेरै दिन भएको छैन। अब पहिला दिनुहुन्थ्यो होला, इन्टरप्राइज लेभलमा मात्रै दिनुहुन्थ्यो होला। अनि त्यो गर्दाखेरि मेरो यो चाहिँ मनमा जहिले नै खट्किरहेको हुन्थ्यो, मल्टिपल मिटिङ्सहरू गरि नै रहेको हुन्थ्यो कि म त्यतिखेरदेखि नै। त्यो मिटिङ गर्दा गर्दै कतिवटा प्रपोजल पनि बनाएँ पठाएँ मैले चाहिँ। अनि 2000मा चाहिँ यो मलाई इलेक्सन भयो, यो इलेक्सन 2000तिर भएको थियो क्यारे, 2022तिर इलेक्सन भयो क्यारे। एउटा इलेक्सन हुँदाखेरि स्मार्ट टेल भन्ने त्यतिखेर थियो,
ए
त्यो पहिलाको इलेक्सन 3-4 वर्ष पहिला, त्यतिखेर स्मार्ट टेल भन्ने थियो। स्मार्ट टेललाई मैले आइडिया सुनाएँ कि मैले चाहिँ, अनि त्यो स्मार्ट टेलले मलाई नम्बर दिनुभयो ब्रोडकास्ट गर्नको लागि।
स्मार्ट टेलिकम्युनिकेसन जस्तो अहिले त्यो बन्द भयो।
हो, स्मार्ट टेलिकम बन्द भयो। अनि स्मार्ट टेलिकम्युनिकेसनसँग मैले 2-3 वटा नम्बर लिएँ, नम्बर लिएर ब्रोडकास्ट गर्नको लागि मात्रै, त इलेक्सनको बेलामा ब्रोडकास्ट गर्नको लागि नम्बर लिएँ। नम्बर लिएर पछि त्यसलाई चाहिँ तपाईँको हामीले चाहिँ टेस्ट एन्ड ट्रायल गऱ्यौँ कि राम्रै सक्सेस भयो त्यतिखेर।
अनि त्यहाँबाट चाहिँ इलेक्सन क्याम्पिङको लागि मात्रै।
त्यो इलेक्सन क्याम्पेन।
त्यसपछि त्यो मोटिभेसनले के एउटा जगायो भने अब यो सिस्टम चाहिँ यो आइपी बेस्ड नम्बर पाउँदो रहेछ, अब यसलाई डिजिटली पनि लान सकिन्छ भन्ने खालको इग्निसन भयो कि हाम्रो चाहिँ। त्यसपछि प्लेटफर्म डेभलप गर्दै गयौँ। प्लेटफर्म चाहिँ कोर चाहिँ ब्याक इन्ड एकदमै कम्प्लेक्स बनाएको छौँ हामीले चाहिँ, मतलब कि आर्किटेक्चर लेभलमा धेरै मिहिनेत गरेको छौँ हामीले, 2-2.5 वर्ष आर्किटेक्चर लेभलमै मिहिनेत गरेको छौँ। अनि फ्रन्ट इन्डमा तपाईँको देख्दाखेरि अब अर्को, अब किन यो चाहिँ यत्रो धेरै मिहिनेत गर्नु पऱ्यो भन्ने हाम्रोलाई एउटा मेजर बुझ्दाखेरि एउटा स्टार्टअप कम्पनी छ जसको मान्नुहोस् 5 देखि 10 लाख रुपियाँ बजेट राखेर उनीहरूले काम गरेका हुन्छ। तर सबभन्दा ठुलो मिडियम भनेको कम्युनिकेसन मिडियम सबैलाई चाहिएको हो।
चाहियो।
कम्युनिकेसन मिडियम भनेको आजको हेर्दाखेरि फेसबुक, इन्स्टाग्राम, वाट्सएप र कल। अहिलेको नेपालमा जेनरली सबैलाई सोच्दाखेरि चाहिँ अब यो चाहिँ के भएको छ भने अहिले चाहिँ सिस्टम जसरी वाट्सएप एउटाले सर्भिस प्रोभाइड गरिरहेछ, कलको सिस्टम अलग्गै दिइरहेछ, सोसियलको पनि कसैले गरिरह होला। तर मान्छेलाई चाहिँ तिनवटा प्रोडक्टमा लगइन गर्नु पऱ्यो नि त, तिनवटामा डिफ्रेन्ट डिफ्रेन्ट लगइन गर्नु पऱ्यो, एकदम डिस्क्याटेड भयो। अनि हामीले के गर्यौँ भने सोसियल च्यानल भनौँ नि, वाट्सएप र तपाईँको कल सबलाई युनिफाइड गरेर एउटा सिपास भनेर, सिकास भनेर बनायौँ, unified communication as a service. त्यसले के गर्यो भने हजुरको टाइम त्यसमा मान्नुहोस् तपाईँले चाहिँ कल कसैलाई कुनै तपाईँसँग स्टाफ छ उसलाई सोध्यो कतिवटा कल आयो बाबु भनेर कि सोद्धाखेरि उसले चाहिँ जे पनि एन्सर दिन सक्छ तपाईँलाई चाहिँ, र
कतिले उठायो उठाएन के भनिदिन्छ।
त्यो डिटेलमा ऊ आफ्नो तरिकाले उसले एन्सर दिन्छ कि, र त्यो तपाईँले बुझ्ने त्यो एन्सरलाई नै हो, त्यो आफ्नै तरिकाले बुझ्नुपर्ने भयो। तर अब के भयो भने तपाईँको कतिवटा इन्क्वायरी आएछ, कतिवटा एड चलेको छ, एडको इन्क्वायरी कति आएको छ होइन, तपाईँको कतिवटा तपाईँको कल आएको छ होइन, अब कुन कुन मिडियमबाट कतिवटा चाहिँ तपाईँको सेल्स च्यानलहरूमा वर्कआउट गरिरहेछ, त्यो सब एउटा ठाउँमा हजुरले हेर्न पाउनुभयो एउटै ड्यासमा।
एउटै ड्यासबोर्डमा।
अब त्यसमा अझै इन्ट्रेस्टिङ के थपिदिएछ भने हाउस अफ एआई भन्ने एउटा बनाएको छौँ हामीले, जुन हजुरले अघि जागिर खान्छ भन्ने कुरा गर्नुभयो नि, हो त्यो ठाउँमा पुग्दैछु म।
हो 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 हो।
अब एआई भन्नेको एकदमै ठुलो बबल छ अहिले, सबैले एआई एआई भन्ने कुरो छ, तर एआईलाई प्रपरली कसरी युज गर्ने भन्ने कुरो सबैजना हामी कन्फ्युज छौँ।
हो। हामी सिभिलवाला अथवा हामी नर्मल लेम्यान त कन्फ्युज नै छौँ, तपाईँले त कन्फ्युज छु भन्न मिलेन।
होइन, हामी कन्फ्युज छैनौँ, मैले जेनरलाइज गरेर मैले भन्न खोजेको होइन।
छैन। त्यही त।
अब त्यसमा चाहिँ कस्तो हुन्छ भने एआई चाहिँ अहिले निडफुल तरिकाले चाहिँ अगाडि बढिरहेछ। अब एआई चाहिँ एउटा चाहिँ अस्ति नै मैले एउटा ठुलो चाहिँ कम्पनीको सिइओले नै एउटा भनेको सुनेको थिएँ कि एआई चाहिँ जिपियु महँगो भएको कारणले चाहिँ एआईको कस्ट पनि महँगो आइरहेछ, तर ग्रेजुअली हेऱ्यो भने कन्ज्युमर बढिरहेछ। कन्ज्युमर बढ्यो भने टेक्नोलोजीमा के हुन्छ भने प्राइस घटेर जान्छ कि होइन। जसरी हामी एक वर्ष हेर्दाखेरि एउटा कल गर्दाखेरि 35 रुपियाँसम्म पर्थ्यो कि थियो होइन, तर अब त्यो ग्रेजुअली इन्क्रिज डिक्रिज हुँदै हुँदै गइरहेछ होइन।
पहिले थियो त।
जसरी फर इक्जाम्पल टेलिकम्युनिकेसनको फोन आउँदाखेरि दुइटैतिरको चार्जेस लाग्थ्यो नि होइन, फोन उठाए पनि चार्ज लाग्थ्यो, फोन गरे पनि चार्ज लाग्थ्यो।
हो हो
तर अहिले आएर चाहिँ फोनभन्दा नि डेटामा आइसक्यो, कल डेटामा कल फ्री,
हो। डेटा चाहिँ लिनु पर्यो।
डेटा चाहिँ लिनु पऱ्यो। हो त्यो कन्सेप्टमा आइसक्यो। किन त्यो कम्युनिकेसनको त्यो भर्जनाइज भएको हो कि, किन कन्ज्युमर बढ्यो, उहाँहरूको सिस्टमको कस्ट एउटा भयो, सिस्टमको कस्ट एउटा भइसकेपछि कन्ज्युमर बढ्दै गयो, कन्ज्युमर बढ्दै गयो भने कस्ट डिस्ट्रिब्युट हुँदै गयो कि, अनि त्यो प्राइस घट्दै गयो। सेम टाइपले चाहिँ अहिले एआई पनि छ। अब एआईले चाहिँ कम्युनिकेसनमा प्रपरली कसरी युज गर्ने भन्ने मेजर क्वेसन भयो कि। अब त्यो तरिकाले दुईवटा तरिका, एउटा के हुन्छ भने तपाईँ सुत्नु भएको छ अहिले मान्नुहोस् एकछिनको लागि राति छ सुतिराख्नु भएको छ, 6 बजेपछि रेस्पोन्ड गर्न चाहनुहुन्न, तर यो जेनेरेसनलाई चाहिँ इन्स्टेन्टली तपाईँको रिप्लाई चाहिएको छ,
न डिसिजन चेन्ज गरिहाल्छ, मुड स्विङ हुन्छ जस्तो छ।
डिसिजन चेन्ज हुन्छ, मुड स्विङ हुन्छ, डिसिजन चेन्ज हुन्छ।
किनभने पहिले अलिक जस्तै तपाईँकै कुरा गर्दा पनि तपाईँ चाहिँ 8 क्लासमा एउटा कम्प्युटर इन्जिनियरिङ भन्ने पढ्छु भन्ने डिसिजन गरेर त टिक्नु पनि कम्तीमा।
ठिकै
अहिलेको 8 क्लास टिक्छन् जस्तो पनि लाग्दैन क्या, त्यो मुड स्विङ छ क्या बढी।
त्यो मुड स्विङ भन्दा नि एक्ज्याक्टली कन्टेन्ट धेरै भयो।
इन्फर्मेसन बढी भएर होला क्या।
मैले त्यही भन्न खोजेको थिएँ हजुरलाई। जसरी कस्तो भयो भने हाम्रो बेलामा कन्टेन्टै थिएन,
त्यही अब कम्प्युटर इन्जिनियर छिर्यो सक्यो, अरू त छिर्दै छिर्दैन, कहीँबाट कसैले दिँदै दिँदैन।
छिर्दै छिर्दैन, दिँदै दिँदैन। अब अहिले के छ भने हात हातमा कन्टेन्ट छ, केही लागेन भने पनि मेरो 2 क्लासको 3 क्लासको छोरा छ, अनि म केही कुरा उसँग जिस्किनको लागि यो मलाई आउँदैन भने "Papa, please ask with the AI" न, उसको एन्सर हुन्छ।
किन टेन्सन लिनु?
अब जिस्किनको लागि उसलाई भन्छु आउँदैन, उसले भन्छ एआईलाई सोध भनेर कि। त्यति अपग्रेड भइसक्यो उनीहरूको चाहिँ होइन। अनि त्यो भएर चाहिँ कस्तो हुन्छ भने आजको दिनमा यो एआईले चाहिँ सबैलाई राम्रै त यसलाई चाहिँ फेरि पोजिटिभली, यो होइन कि सबैको जागिर खान्छ भन्ने कुरो वर्ड चाहिँ रङ हो सर यो।
पोजिटिभली। र
म त्यसलाई भन्छु, जसरी कम्प्युटर सुरुमा आएको थियो नि, अनि कम्प्युटर आउँदाखेरि सबैलाई के भयो भने ला अब कम्प्युटरले काम गरिदिनु सबैको जागिर खाने भयो होइन। तर त्यो चाहिँ भयो त भएन नि।
होइन।
कम्प्युटरले चाहिँ के गर्यो भने उहाँहरूलाई काम गर्नलाई सजिलो बनाइदियो कि। एक्ज्याक्टली एआईले नि त्यही गर्ने हो सर यो होइन। तर कस्तो हुन्छ भने एआईको प्रम्प्टिङ गर्न जान्नु पऱ्यो कि सर। एआईसँग काम निकाल, प्रम्प्टिङ भनेको काम निकाल्न जान्नु पऱ्यो। अब चाहिँ हामीले कम्प्युटरसँग पहिला काम निकाल्न जान्यौँ, अब चाहिँ के गर्नु पऱ्यो भने कम्प्युटर एआईसँग काम निकाल्न जान्ने। डेभलपरहरू वाइप हुँदैन नि, डेभलपरको क्वान्टिटी घट्छ होइन। जसरी एउटा डेभलपरले पहिला चाहिँ मानौँ इक्जाम्पलको लागि 3 महिनामा एउटा काम गर्थ्यो भने त्यसले चाहिँ एक महिनामा काम गर्ने भयो।
अझै छिटो गर्छ जस्तो लाग्छ मलाई त। अहिले त तपाईँको डेभलपरहरूलाई यति धेरै थाहा छ होइन, उहाँहरूले त धेरै कुरा त तपाईँको चाहिँ हामीलाई त नजानेर होला क्या सिभिललाई। अस्ति भर्खरै मैले एउटा चाहिँ सिस्टम डेभलप गरेको प्रोपर्टी भनेर उहाँलाई भन्ने बित्तिकै बुझ्नुहुन्छ क्या उहाँले।
हो।
पहिले त्यस्तै कुरा सिस्टम बनाउन खोज्यो भने अरू कसैलाई चाहिँ अलिक वर्ष अगाडि चाहिँ उहाँहरूलाई बुझाउनै गाह्रो थियो क्या।
गाह्रो थियो।
किनभने त उहाँहरूको त्यो, किनभने अहिले त त्यो ब्रेन स्ट्रोमिङ पनि त्यसरी गर्न सजिलो बनाइदियो नि त एआईले।
यस्तो भयो कि जसरी तपाईँको जेस्ट लियो, तपाईँको जेस्ट जे भन्नुहुन्छ नि, जेस्ट लियो, त्यसलाई एउटा चाहिँ प्रपर प्रम्प्ट गर्न जानेछ भने प्रम्प्ट बनायो, प्रम्प्ट गरेर पठाइदियो, ल भाइ यसको डकुमेन्ट बनाएर दिएँ, भोलि पर्सि तपाईँले चाहिँ उसले स्टेप 1 2 3 4 5 6 7 गरेर स्टेप बनाएर हजुरलाई प्रेजेन्ट गरिदियो।
उहाँहरूलाई आउँछ नि त त्यो त।
अनि त्यो प्रेजेन्ट गरेर तपाईँले त प्रेजेन्ट गर्यो गर्यो, मलाई नि प्रेजेन्ट गर्यो कि सजिलो भयो नि त।
हो हो
हजुरलाई पढाएर दिन पनि सजिलो भयो, मलाई पनि सजिलो भयो।
हो।
हो, त्यो कारणले चाहिँ अहिले चाहिँ त्यसले चाहिँ सिम्प्लिफाइड गरेको छ, डकुमेन्टेसन स्टेजमा सजिलो गरेछ, तपाईँको डेभलपरलाई सजिलो गरेको छ। अब यसले चाहिँ जसरी मान्नुहोस् एकछिनको लागि चाहिँ अब एआई अटोमेसनको कुरा गर्दाखेरि हजुरको जागिरको कुरा गर्नुभयो नि, एआई अटोमेसनको कुरा गर्दाखेरि कन्भर्सेसन, अब हामीलाई चाहिँ जसरी अहिलेको जुन जेनेरेसन छ नि, त्यो जेनेरेसनलाई मान्नुहोस् एउटा कुनै काम गराउनु छ भने 6 बजे गराउनु छ भने 6 बजे उसलाई रेस्पोन्ड पाएन भने 7 बजे ऊ अर्को सिफ्ट हुन्छ। मान्नुहोस् एउटा ब्याङ्कमा इन्क्वायरी गरिरहेछ, उसले चाहिँ गरेन भने ऊ डिसिजन कस्तो फास्ट लिन्छ भने अर्को ब्याङ्क पनि खोलौँ कि क्या हो, यसले चाहिँ यो फास्ट सर्भिस दिन्छ, यसमा जानु पऱ्यो भनेर कि। अनि उसले स्विङ गरिहाल्छ, त्यतिखेर अनलाइन भर्छ, अर्को खोलिदिन्छ खाता,
खोलिहाल्छ, किन टेन्सन छैन।
छैन कि उसलाई चाहिँ। अब त्यस कारणले त्यस्तो धेरै, त्यस कारण आफूले कम्पनीले आफूले अपग्रेड गरेन भने त्यसले पनि एउटा प्रब्लम क्रिएट गर्ने हो कि। अनि यसले चाहिँ के गर्छ भने 24/7 स्ट्यान्ड बाई बस्छ तपाईँलाई नै रिप्रेजेन्ट गरेर। तपाईँले चाहिँ नलेज बनाउने हो, नलेज बेस ट्रेन गर्ने हो, ट्रेन गरिसकेपछि उसले आफैले रेस्पोन्स बनाएर उसले रिप्लाई गर्छ। अनि हाम्रो एआई चाहिँ अझै एलएलएम मोडलमा, लार्ज ल्याङ्ग्वेज मोडलमा छ हामीले बनाएकोमा। लार्ज ल्याङ्ग्वेज मोडलको ब्याकएन्ड भएपछि त्यसले के गर्छ भने सेल्फ पनि ट्रेन गर्छ कि त्यसले चाहिँ। जसरी अब मैले तपाईँले कन्भर्सेसन गरिरहेको छु, मेरो एआईको कुनै यहाँ सिस्टम छ भने उसले हाम्रो कन्भर्सेसन सुनेर पनि उसले ट्रेन गरिरहेको हुन्छ, आफूलाई दिमाग बढाइरहेको हुन्छ, उसले लिइसक्छ।
त्यो पनि दिमाग बढाइरहेको हुन्छ उसको। यो सबै कन्टेन्ट उसले लिइसक्छ, यति ज्ञानी भइसक्छ।
हो, अब कुनै बेला अब जसरी मान्नुहोस् एकजनाको लागि चाहिँ नेपाली कङ्ग्रेसकै हामीले चाहिँ अद्यावधि गर्दाखेरि एआई हामीले बनाएको थियौँ, त्यहाँ चाहिँ अजिब अजिब क्वेसन आउँथ्यो कि, तर त्यो क्वेसनलाई चाहिँ मजाले रिप्लाई गर्नु हुँदैन। विश्वप्रकाश शर्मा दाइले नि सोध्नु भएको थियो एउटा चाहिँ, सोद्धाखेरि के हुनु भने जसरी राजकुमार मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ यस्तो कम्प्लेक्स छ एआईमा के हो भन्ने खालको इन्स्टेन्टली उसले राजकुमार शर्मा सरलाई भनिदिनु होला, उहाँलाई चाहिँ के भन्छ यो प्रविधि चाहिँ एकदम सिक्योर छ, त्यो छ, यसमा कुनै ढुक्क मान्नु होला, कहीँबाट कतै नि डाटा जाँदैन, त्यो डेटा त्यस्तो खालको चाहिँ स्मार्ट उसले चाहिँ थिङ्किङ गर्छ कि। अनि त्यसले चाहिँ के गर्यो भने कुनै पनि डेटा मिस हुन दिएन कि, तपाईँको नलेज बेस्ड इन्फर्मेसन दिने भयो, अनि त्यसपछि डेटा बेस्ड डिसिजन दिने भयो हजुरलाई, होइन? अनि कुनै अर्गनाइजेसनलाई चाहिँ आजको दिनमा एनालाइटिक्स गर्दाखेरि जसरी इक्जाम्पलको लागि के गरौँ भने आजको ब्याङ्क, मेरो ब्याङ्कमा चाहिँ या मेरो इन्स्टिट्युसनमा चाहिँ 20 जनाले कल गर्यो, 20 जनाले चाहिँ कुन मुडमा कल गरिरहेछ त्यो सेन्टिमेन्ट पनि दिन्छ सर।
त्यसको जस्तै अहिले सबभन्दा ठुलो समस्या अथवा तपाईँको चाहिँ पहिलेदेखि भोगिरहेको बिजनेस अर्गनाइजेसनले अथवा प्रोडक्ट जसले लन्च गरिरहेछ, सर्भिस लन्च गरिरहेछ, त्यसको एउटा एक हिसाबको फेसबुकले चाहिँ त्यसलाई चाहिँ तपाईँको किल गरेर फेसबुकले राम्रो बिजनेस लग्यो नि। जस्तै पहिले त के हुन्थ्यो भने टिभीमा, पत्रिकामा एड पठाइदियो, अब त्यो चाहिँ कन्भर्सनको कुनै कुरै छैन त्यसमा, जस्ट ब्रान्डिङको मात्रै कन्सेप्ट थियो, होइन?
हो,
अब फेसबुकले के गरिदियो भने त्यहाँबाट चाहिँ लिड जेनेरेट गर्ने भन्ने खालकोतिर गएपछि फेसबुकमा धेरै मान्छे गए नि त, धेरैले अहिले पनि एड चलाइरहेछ, त्यो एउटा राम्रो पनि हो, होइन?
गयो गयो।
अब त्योभन्दा नेक्स्ट स्टेपमा चाहिँ अर्को के समस्या अहिले आएको छ भने जस्तै फेसबुकमा पनि हामीले बुस्टिङ गऱ्यौँ भने त्यो आउने चाहिँ छ नि त, त्यो इन्क्वायरीहरू चाहिँ एक त त्यो हामीले राम्रोसँग प्लान नगरेर पनि हुनसक्छ, अथवा त्योबाट कन्भर्जन चाहिँ फेरि छैन क्या। जस्तै 100वटा इन्क्वायरी आयो भने अब कन्भर्जनमा पुऱ्याउनलाई चाहिँ फेरि गाह्रो छ क्या।
हो, यसलाई चाहिँ सिम्प्लिफाइड आकाशटेलले गर्छ सर।
कसरी?
जसरी मान्नुहोस् एउटा फेसबुकको लिड तान्ने भनेको दुई तिनवटा तरिका छ। एउटा के भयो भने फेसबुकमा वाट्सएप पनि गर्न सक्नुभयो, मेसेज पनि गर्नुभयो या लिड सेन्टरमा लगेर लिड राखिदिनु भयो। अब हाम्रोमा चाहिँ सिस्टममा फेसबुकको च्यानल कनेक्ट गर्यो, त्यसले के गर्छ भने ल वाट्सएपमा इन्क्वायरी आएको छ भने हाम्रो हाउस अफ एआईमा चाहिँ एउटा एआई एजेन्ट क्रिएट गर्यो, अनि एआई एजेन्टलाई चाहिँ त्यो फेसबुकको डिएममा अट्याच गरिदियो, अनि त्यसले चाहिँ प्रिमली रिलेबलमा तपाईँको जुन क्वेसनहरू सोध्ने छ नि एआईले सोधिदिन्छ कि, अनि एआईले उसले कन्भर्सेसन गरेको बेसिसमा त्यसलाई लिड कुन लेभलको लिड हो त्यो लिडको सेग्रिगेसनमा लगाएर राखिदिन्छ, छुट्टै पनि दिन्छ।
ए, छुट्याइ पनि दिन्छ।
लिड सेन्टर भन्ने हाम्रो हो, लिड सेन्टरमा लगेर त्यसलाई राखिदिने भयो, होइन?
यो चाहिँ यो मोस्ट प्रोभाबल यसले बायर हुनसक्छ यो।
अब कसैले कन्भर्सेसनै गर्दैन, रिच आउट गर्दैन भन्ने कुरो भयो भने त्यसलाई चाहिँ मोडरेटमा लगेर राखिदियो, होइन? भनेपछि तपाईँले चाहिँ त्यतिखेर चाहिँ के हुन्छ नि लिडको कुन स्टेजमा कुन कन्भर्सेसन भइरहेछ भने त्यो पनि हेर्न पाउनु भयो हाम्रो सिस्टम युज गरेर। तर त्यसमा एआई फिट गर्नु पर्यो, त्यसलाई पनि सिम्प्लिफाइड गर्ने भयो सर यसलाई चाहिँ।
ए, अब आकाश टेलमा अरू के के चाहिँ तपाईँको चाहिँ फिचरहरू, अरू एड अन फिचरहरू चाहिँ के के छन्? सिप्यास भन्नुभयो, युक्यास भन्नुभयो, अब यो सिप्यास भनेको के हो?
सिपास भनेको यो communication platform as a service. For example communication platform भन्नाले चाहिँ हामीले के बुझ्छ भने हाम्रो जेनरल बुझाइ अनुसारमा एसएमएस, होइन, एउटा आरसिएस पनि हो। आरसिएस चाहिँ नेपालमा इन्ट्रोड्युस भएको छैन।
आरसिएस भनेको के फेरि?
यो रिच कम्युनिकेसन सर्भिस भन्छ यसलाई चाहिँ, होइन? यो चाहिँ एसएमएसमै तपाईँको इमेज र भिडियो पठाउन मिल्छ कि, त्यस्तो खालको नेपालमा चाहिँ अहिले छैन।
ए।
त्यो भयो र यो कल भयो र एसएमएस भयो, यो तिनजनाको यो कम्बिनेसनलाई चाहिँ हामीले टेलिकम्युनिकेसनलाई चाहिँ यो सिपास भन्छौँ कि।
ए।
अनि युकास भनेको unified communication as a service भनेपछिको जति पनि कम्युनिकेटेबल सर्भिसेसहरू छन् नि, मिडियमहरू छ।
मिडियमहरू जुन जुन छन्,
फर इक्जाम्पल मान्नुहोस् एउटा भनौँ नि तपाईँको हो लिङ्कडिन भयो, वाट्सएप भयो, होइन, एउटा चाहिँ अर्को हाम्रो चाहिँ नेपालमा टेलिग्राम चल्छ, टेलिग्राम भयो, नम्बर भयो, यो सबै कम्युनिकेसन मिडियम हो सर कि।
सोसियल मिडिया जति होला, नम्बर होला।
यो कम्युनिकेसन मिडियमलाई एकै ठाउँमा ल्याएर राखिदिने कि, जसरी तपाईँको कस्टमर कताबाट आइरहेछ, कुन सेन्टरबाट आइरहेछ या कुन च्यानलबाट आइरहेछ, त्यो सबलाई लगेर एउटै ठाउँमा एग्रिगेट गर्नलाई चाहिँ सिकास भन्छ कि, होइन?
ए।
अब यो कासभित्र चाहिँ यो कुरा चाहिँ यसमा हाम्रो, अब हाम्रो प्लेटफर्म के गर्छ भने तपाईँको युकास र सिपास दुइटैको कम्बाइन्ड हो सर, कम्बाइन्ड प्लेटफर्म हाम्रो हो। यस्तो खालको यो प्लेटफर्मले अब त्यसले के गर्यो भने तपाईँले जुन भनौँ नि एसएमएस सर्भिस एउटासँग लिइराख्नु भएको छ, तपाईँले वाट्सएप एउटासँग लिनुभएको छ, कल एउटासँग लिनुभएको छ, सोसियल मिडिया अर्को उसले लिइराख्नु भएको छ।
त्यो चाहिँ तपाईँले चाहिँ एउटै ठाउँमा पाउने भयो। अनि सोसियल सेलिङ म्यानेज गर्नको लागि चाहिँ मेजरली चाहिँ इन्टरनेसनल प्लेयरहरू छन्। त्यो इन्टरनेसनल प्लेयरमा फेरि तपाईँको नेपालको बिजनेसलाई चाहिँ गाह्रो छ। कस्तो गाह्रो छ भने कस्ट एकदम महँगो हुन्छ, पर एजेन्ट कस्ट हुन्छ तपाईँको एउटा। सेकेन्डमा पेमेन्ट गर्ने अब प्रोसेसहरूलाई पनि अब सरकारले पनि सिम्पल फ्लाइट बनाएको छ, तर पनि त्यसलाई अलिकति टफै मानेछन् कि छुट्टै कार्ड बनाऊ, यो गर त्यो गर। अनि त्यसपछि के भन्छ, त्यस कारणले चाहिँ हामीले नेपाल इन्टरनेसनल प्लेयरभन्दा बेटर हामीले चाहिँ एउटैमा राखेर हामीले नेपालमा आकाशटेल भनेर बनायौँ।
त्यस्तो मैले अस्ति IT म धेरै जान्दिनँ, तर मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ क्या। मैले बढी सर्च गर्ने हेर्ने गर्ने भने फेरि आइटीकै कुराहरू हुन्छ क्या। आफूलाई कोडिङ सोडिङ केही आउन्न, कोडिङ सोडिङ गर्नु पऱ्यो भने अरू हायरै गर्ने हो मैले, होइन? यस्तै एउटा तपाईँको मैले गर्दाखेरि एउटा एलएमएस प्लेटफर्ममा चाहिँ अब त्यहाँ मलाई के समस्या आइदियो भने कसैले ट्रान्जेक्सन इनिसिएट गर्नुभयो तर बिचमा छोडिदिनुहुन्छ। त्यो कुरा त मेरो चाहिँ कल सेन्टरमा भएको मान्छे अथवा कसैलाई त नोटिफाई हुनु पऱ्यो नि त ढ्याक्कै।
100%
नभएन भने त त्यो कसैले हेरेन भने त त्यो कसले त्यो कन्भर्ट हुनेवाला छैन। अलिकति त्यहाँ त अलिकति मात्रै पुस गऱ्यो भने त त्यो त सेल हो नि त।
छैन, सेल हो 100%।
अनि यहाँनिर मलाई समस्या भयो र अनि मैले एउटा अहिले ठ्याक्कै मैले त्यो ब्रान्डको नाम चाहिँ बिर्सेँ, इन्डियाकै हो। एउटा ब्रान्डले चाहिँ के गरिदिनु हुँदो रहेछ भने उहाँहरूको चाहिँ त्यो हामीले फ्लो चाहिँ यसरी जस्तै यो सर्टेन एक्सन क्रिएट गरिसकेपछि यो एक्सन भयो भने नेक्स्ट स्टेपमा के हुने, के भन्छ त्यो तपाईँहरूको भाषामा?
जस यो फ्लो ट्री जस्तै भनौँ न, यो गर, यो भयो भने यो, यो भने हो
ट्री जस्तो यो भयो भने यो, यो भयो भने यो, यो भयो यो, जस्तै यो भयो भने इनकेस कसैले इनिसिएट गर्यो भने यो वाट्सएप यो नम्बरमा म्यासेज पठाइदिने अथवा यो नम्बर यसमा इमेल गरिदिने, त्यो सबै त्यो उहाँहरूले गरिदिनु हुँदो रहेछ क्या त्यो ठ्याक्क हो।
मेसेज पठाइदिएँ। हो हो हो
त्यसमा त तपाईँको लगभग यो भए जति सबै एप्लिकेसन छ क्या त्यसमा।
हो हो। यो कुरा चाहिँ हाम्रोबाट गर्न मिल्छ सर।
अहिले म तपाईँलाई पछि ए
त्यसो भने हाम्रोमा एसडिके छ, त्यो एसडिके हजुरकोमा राख्यो, त्यहाँबाट चाहिँ इन्क्वायरी आउँछ, हाम्रो सिस्टममा चाहिँ ट्री ड्र गर्नुभएको छ, फ्लो बनाउनु भएको छ, त्यसलाई हामीले फ्लो बिल्डर भन्छौँ, फ्लो बिल्डर भन्नुभएको छ। अनि त्यो कुन फ्लोमा के गर्नुपर्ने हो तपाईँले डिफाइन गरेपछि त्यो अनुसार एक्सन भएर जान्छ।
मैले त्यो म अहिले पछि तपाईँलाई म त्यो देखाउँछु मैले, किनभने त्यो ट्राई गरेर त्यो मान्छेसँग कम्युनिकेट गरेर वान टाइम फी तर लाइफ टाइम भन्ने छ क्या उहाँहरूको चाहिँ फेरि, तर वर्षको यतिवटा चाहिँ टास्क कम्प्लिट गर्ने भन्ने छ क्या, तर वान टाइम मात्रै सुरुमै पे लिइहाल्ने क्या पैसा चाहिँ, त्यस्तो खालको छ उहाँहरूको चाहिँ।
ए हुन्छ। ए ओके ओके। ए ए हो।
अनि त्यो मलाई गजब लागेको थियो, मैले त्यो किन्ने के गर्ने भनेर त्यो म एकदम बसिरहेको थिएँ क्या, किनभने मेरो चाहिँ कस्तो हुन्छ भने कसैले एउटा प्रोडक्ट चाहिँ एउटा कोर्स चाहिँ हेर्नुभयो अथवा उहाँले चाहिँ अब त्यो इन्ट्रेस्ट देखाउनु भयो, अलिक टाइम स्पेन्ड गर्नुभयो भने त त्यसको फुल कोर्स अथवा पेड भर्जन चाहिँ उहाँलाई चाहिँ रिफर गर्नु पऱ्यो नि त। मार्केटिङ त त्यही हो होइन, उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने न उहाँलाई चाहिँ मार्केटिङ गर्ने भनेर त्यो चाहिँ मैले गरेको थिएँ।
त्यही हो, त्यही हो, 100%।
यो सरसँग मैले फेरि सिक्नुपर्ने हुन्छ।
ए हुन्छ, भइहाल्छ नि।
भनेपछि आकाश टेलले एउटा कुनै पनि अर्गनाइजेसनमा जुन कस्टमर आउँछ त्योसँग कम्युनिकेसन गर्नलाई एकदमै सहज बनाउँछ, जुन पनि मिडियमबाट।
जुन पनि मिडियमबाट कुनै पनि, यो चाहिँ हरेक फिल्डलाई चाहियो। फर इक्जाम्पल मानव हस्पिटललाई अपोइन्टमेन्ट लिनुलाई तपाईँले कल गर्नुभयो, अपोइन्टमेन्ट सिस्टमले लिइदिने भयो कि मान्छे चाहिएन। फलोअप गर्नु पर्यो, एआईले उठाउँछ होइन, एआईले फोन उठाउँछ, आकाश टेलमै छ।
कसले कसले फोन उठाइदिन्छ? उठाउँछ। आकाश टेलमै छ।
एआईले फोन उठाएर हेलो रामजी, कस्तो के हेल्प गरौँ तपाईँले, ओके मलाई एक्स डक्टरको अपोइन्टमेन्ट चाहिएछ, एकछिन पर्खिनुहोस् भन्छ उसले।
म हेर्छु।
अब हेर्छु, हेरेर भन्छ ओके तपाईँलाई चाहिँ यो स्लट कुन दिन चाहियो भने यो दिन चाहियो, यो दिनको यो स्लट बाँकी छ, हजुरलाई बुक गरिदिउँ, बुक गरिदिनुहुन्छ। अनि एउटा फ्ल्याग बनाइदिनुहुन्छ उहाँले। बुक गरेपछि नेक्स्ट डे तपाईँलाई कल आउँछ अटोमेटिकली, राजकुमार सर तपाईँको आज अपोइन्टमेन्ट छ, तपाईँ आउनुहुन्छ भने भनेर भन्नुहोस् सोध्छ उसले चाहिँ।
ए अँ।
अनि तपाईँले हो म आउँछु भनेर भन्नुभयो, सिस्टमले अटोमेटिकली लिएर टिक गरिदिन्छ होइन। या सिस्टमलाई ट्रिगर भ्यालु जुन अहिले भन्नुभयो नि, एसएमएस पठाइदियो भने एसएमएस पठाइदिन्छ उसलाई, या कल गर्ने भए कल गरिदिन्छ उसले। हो, त्यो एउटा जुन तपाईँको यो अपोइन्टमेन्ट बुकिङ सिस्टमको जर्नी छ नि, यो सिस्टमले नै गरिदिने भयो, तपाईँले गर्नु परेन।
अपोइन्टमेन्ट बुकिङ पनि त्यहीँ तपाईँहरूको भित्रै छ।
हो, भित्रै छ, अनि त्यो मान्नुहोस् तपाईँको एउटा चाहिँ हरेक हस्पिटलको एउटा सिस्टम हुन्छ जहाँ चाहिँ उहाँहरूले चाहिँ क्यालेन्डर बनाउनुहुन्छ, स्केजुलिङ गर्नुहुन्छ, अपोइन्टमेन्ट लिनुहुन्छ, फलोअप गर्नुहुन्छ।
हो।
त्यो सिस्टमसँग हाम्रो सिस्टम इन्टिग्रेट गर्नुपर्छ।
त्यहाँबाट इम्बेडेड कोड ल्याएर।
हो, इम्बेडेड कोड ल्याएर हाम्रोमा इन्टिग्रेट गर्ने बित्तिकै सिस्टम चाहिँ अटोमेसनमा गयो।
अस्ति नै एकचोटि चाहिँ मैले एउटा सुरु गरेको थिएँ, म पनि बिच बिचमा के के गर्ने, यो नेपालीहरूको चाहिँ लोकसेवातिर त एकदमै इन्ट्रेस्ट छ नि त, कोही न कोही अब इन्जिनियरिङ पढ्नेहरू लोकसेवा भिडिरहेको हुन्छ नि, अरूले चाहिँ लोकसेवा पढाउँछ होइन, जस्तै रेगुलर बेसिसमा पढाइरहेको हुन्छ नि त, लोकसेवा क्लास भनेर गइरहेको हुन्छ के के।
हो हो हो
मेरो कन्सेप्टमा चाहिँ त्यो अब खास काम छैन, किनभने रिसोर्सेस पहिले पो थिएन र मान्छे धाएर त्यो टिचरसँग पढ्न जान्थे होइन। अब त रिसोर्सेस छ, पढ्न चाहनेले त जतिखेरै पढ्न पाइहाल्छ नि,
हो, रिसोर्स भन्ने नि एक्सेस छ।
एक्सेस छ नि त,
अब एक्सेस छ, रिसोर्स क्रिएट गर्नु पऱ्यो हामीले। रिसोर्स क्रिएट गरेपछि त मान्छे पढिहाल्छ।
आफै पढ्छ नि त होइन। अब के गर्ने भने अब त्यसलाई मेन्टर मात्रै चाहिन्छ, डेली पढाउने मान्छे चाहिँदैन।
चाहिँदैन।
अब त्यसलाई कस्तो चाहियो भने हामी न्युट्रिसन स्पेसलिस्ट अथवा डाइटिसियन जस्तो मान्छे चाहियो क्या, भनेको क्लिनिक चाहियो क्या त्यसलाई।
चाहियो।
जस्तै तपाईँलाई सुगर अब हुन आँट्यो भन्ने छ भने त तपाईँ डाइटिसियनसँग कन्सल्ट गर्नुहुन्छ, अनि 1.5 महिनामा फलोअपमा जानुहुन्छ, मेरो यो यो भयो, मेरो खाना यो यो छ भन्नुहुन्छ, अनि उसले भनिदिन्छ तपाईँ यो गर्नु, अब यति क्यालोरी मात्रै खानुहोस्, यति गर्नुहोस्, अनि हुन्छ तपाईँको।
हो नि, पुग्यो,
अब तपाईँ 1-1.5 महिना त्यही गर्नुहुन्छ।
त्यही गर्ने हो
अब ए लोकसेवावाला फन्डामा चाहिँ अब लोकसेवा पढ्नलाई जहिले त्यो पुतली सडक र कहाँ धाउने होइन, तपाईँसँग मेटेरियल सबै छ, पढ्नुहोस्, तर तपाईँसँग एउटा मेन्टर चाहिँ चाहिन्छ।
होइन, चाहिन्छ।
उसले भन्छ कि तपाईँको यो एमसिक्यू यो नलेज बेसमा तपाईँको कम्प्युटरमा पनि यो सीको अथवा यो पाइथनको यसको केही चाहिँ तपाईँको यो कमजोर छ, तपाईँले यसलाई अलिक पुस गर्नुहोस्, हप्ता दिन यो दिनुहोस्, अनि यो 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 टेस्ट गर्नुहोस्, यति एउटा एक्जाम हुन्छ नि त, अनलाइन एक्जाम, यो गर्नुहोस्, यसको रिजल्ट लिएर महिना दिन पछाडि आउनुहोस्।
हो
यो हेर्नु, यो कन्सेप्ट थियो होइन मेरो।
हो नि, सबै अटोमेटिक भयो। हो,
अनि यसलाई मैले नाम दिएँ लोकसेवा क्लिनिक। अनि त्यसपछि यो क्यालेन्डरी भन्ने एउटा छ अपोइन्टमेन्टवाला बुकिङ, अनि दुई तिनजना मैले लोकसेवाबाट भर्खरै नाम निकालेका सरहरूलाई पनि उ गरेँ होइन।
क्यालेन्डर, क्या हो, अपोइन्टमेन्ट म्यानेज गर्ने हो है।
अनि त्यसपछि अरूलाई चाहिँ अब यो गर्ने भनेर, तर मैले त्यो के भने सिस्टम नै राम्रोसँग डेभलप गर्न सकिनँ क्या। र त्यो मैले भनेको त्यो चल्छ मलाई थाहा भयो एक हिसाबमा, किनभने त्यो कस्टमर आएर तिन चारजनाले त्यो चाहिँ मेन्टरसिप पनि लिनुभयो। सुरुमा चाहिँ 30 मिनट सेसन चाहिँ भिडियो कन्फरेन्स गर्ने त्यो थियो कि 30 मिनटमा उहाँले के छ त त्यो विद्यार्थीको स्ट्याटस, त्यसमा के केमा इम्प्रुभ गर्नुपर्ने, नाम निकालेकोलाई त थाहा हुन्छ नि त, उहाँले भन्ने, अनि त्यो चाहिँ पे गर्नुपर्ने त्यो गरेको थिएँ होइन।
हो सर।
तर त्यो अलिक सिस्टममा काम मिलेन मेरो, IT मसँग नभएर।
हो, होइन, त्यहाँ के त्यहाँ अब प्रोसेस बुझ्नुपर्छ, तपाईँ के बनाउनु भयो, कहाँ अड्किनु भयो, त्यहाँ चाहिँ ल्याएर त्यसलाई इम्प्रुभ गर्न सकिन्छ। किनभने जर्नी त हो नि, त्यो कुनै जर्नीमा कुनै स्टप ठाउँमा गएर स्टप अप हुनुभयो तपाईँले चाहिँ त्यो जर्नीले कम्प्लिट गर्न सकिन्छ सर।
हो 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 त्यसै म यस्तै यस्तै ट्राई गरिरहेको हुन्छु क्या, मलाई रमाइलो लाग्छ।
मैले एउटा पेज पनि चलाएको थिएँ कि इन्फर्मेसन मात्र दिनको लागि लोकसेवा आयोग भनेर एउटा पेज फेसबुकमा थियो मेरो चाहिँ।
ए हो,
पछि गएर मैले चलाएन त्यति राम्रो, त एजुकेट गर्नको लागि के मान्छेहरूलाई एजुकेट गर्नको लागि केही नोटिसहरू केही यताउति आयो भने त्यो पेजमा हालिदिने भनेर। अब कन्टेन्टको त पहिल्यैदेखि नै यो अब मान्छेहरूको कस्तो हुन्छ भने यो कोभिडले गरेर धेरै कुरा सिकायो मान्छेहरूलाई कि यो त्यसले पनि एउटा IT बुमै गरेको हो कोभिडले कि वर्क फ्रम होम गर्ने कल्चर त्यसैले इस्टाब्लिस गरेको हो हाम्रो जस्तो कन्ट्रीमा होइन। अनि त्यसपछि कन्टेन्ट अनलाइन पढ्नुपर्छ भन्ने कुरो चाहिँ त्यसले नै इस्टाब्लिस गरिदिएको हो होइन।
हो,
अनि त्यो अहिले चाहिँ मान्छेहरूको त्यसले चाहिँ त्यो जुन 1-2 वर्षको जर्नी भयो नि त्यो सबैजनालाई अनलाइन नत्र भने कोभिड पछिको अनलाइनको प्रेजेन्स र कोभिडभन्दा अगाडिको अनलाइन प्रेजेन्समा धेरै डिफ्रेन्स छ सर होइन। मान्छेहरूलाई चाहिँ पहिला विश्वासै हुँदैन थियो, अनलाइन सामान किन्यो भने कस्तो देला भन्ने खालको डर लाग्थ्यो होइन। त्यही ब्रान्डको त्यही सामान त्यही कुरा पसलमा गएर किनिन्थ्यो, तर अनलाइन किनिँदैन थियो कि।
त्यो अनलाइन चाहिँ तपाईँको चाहिँ गर्नेहरू चाहिँ सबै तपाईँका चाहिँ भोलिका कस्टमरहरू हुन्।
ओ सबै सबै इ कमर्सको लागि।
अनलाइन डेलिभरी गर्ने इ कमर्सको लागि त
अब भनौँ न, अब आजको दिनमा भनौँ न एकछिनको लागि इ कमर्समा मैले एउटा प्रडक्ट किन्न खोजिरहेको छु, त्यो इ कमर्सको प्रडक्ट किन्दाखेरि त उसले चाहिँ अहिले इन्स्ट्यान्टली तपाईँलाई मेसेज पठाउँछ या इन्स्ट्यान्टली तपाईँलाई अर्डर गर्छ। अहिले त्यो सिओडी कन्सेप्ट छ, यो छ, त्यो छ। अनि त्यसलाई इन्स्ट्यान्टली तपाईँले रेस्पोन्ड गर्न सक्नु भएन भने त्यो इन्फ्लुएन्स भएर अर्को ठाउँमा गइदिन्छ, किन्दैन।
किन किन्छ त तपाईँसँग? किन्दैन।
त्यो कुरालाई चाहिँ सल्भ गर्छ इ कमर्समा यसले ड्याङ्गे लाएर।
मैले एकजनालाई त टिकटकमा यो गमला राख्ने ऱ्याक भनेर आइरहेको थियो, मलाई त्यो घरमा चाहिरहेको थियो र मैले म्यासेज गरेँ, 3 दिन भयो म्यासेजै आएको छैन। अब म कहाँ फलोअप गर्छु त?
उसको त लस भयो,
एउटा कस्टमर त गुमायो।
गुमायो उसले। हो, त्यो प्रब्लम, त्यो पेन थियो कि त्यो पेन हामीले बुझेको थियौँ। अनि त्यो पेनले गरेर नै हामीले यो प्रडक्ट सेल गरेको। अझै यसमा चाहिँ यो जुन यो सोसियल मिडिया इन्क्वायरिजहरूको चाहिँ कसरी पेन भयो भने कोभिडको बेलामा मैले एउटा कम्पनी चलाएको थिएँ कि केमिस्ट नेपाल भन्ने, त्यो चाहिँ अनलाइनको डेलिभरीहरू गर्थ्यो त्यो। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ के यो चाहिँ सोसियल मिडियामा त्यतिखेर सोसियल मिडियामा नि इन्क्वायरी बढी आउँथ्यो र त्यो चाहिँ म्यानेज गर्न बहुत गाह्रो हुन्थ्यो कि। अनि त्यहाँबाट पनि मलाई एउटा के स्टार्ट भयो भने होइन यो कुरालाई पनि हामी म्यानेज गर्नुपर्छ, एपिआई त देला नि त हो भन्ने कन्सेप्टमा। अनि त्यो सबै राखेर अनि त्यसपछि आर्किटेक्चर त्यसरी नै डिजाइन गरेको क्या हामीले।
एपिआई दिन पनि गाह्रो रहेछ नि त।
गाह्रो छ सर धेरै, किनभने त्यो जर्नी नै कम्प्लिट गर्नुपर्छ, बल्ल एपिआई दिन्छ कि।
अस्ति हामीले त्यो एउटा सिस्टममा चाहिँ के गर्यौँ भने कस्तो खालको चाहियो हामीलाई एपिआई भन्ने चाहिँ हामीले हाम्रो कन्सेप्टमा चाहिँ हाम्रो भ्यालुएसनको सिस्टम डेभलप गर्दाखेरि चाहिँ छुट्टै कम्पनीलाई दिने हो नि त त्यो प्रोडक्ट, त्यो एपमा उसले काम गर्ने।
हो,
यसमा चाहिँ डाटा प्राइभेसीको ठुलो समस्या हुन्छ कि जस्तै मैले काम गर्ने मान्छे, मैले काम गर्ने कामको डेटा त अर्कोले त हेर्न पाउनु भएन, अथवा मेनले पनि त हेर्न पाउनु भएन।
पाउनु भएन, पाएन, हो।
अनि यसमा चाहिँ हामीले सबैको गुगल ड्राइभमा इन्टिग्रेट गर्ने क्या, त्यो डेटा चाहिँ उसले गरेको काम उसकै गुगल ड्राइभमा जाओस्, अरूतिर नजाओस् भने चाहिँ गुगल ड्राइभको एपिआई लिनलाई चाहिँ तपाईँको हामीले चाहिँ एपिआई त उसले सजिलै दिन्छ, तर त्यो ड्राइभ एक्सेस दिनु पऱ्यो नि त उसले।
अँ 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 अँ
अनि अर्को कुरा त्यसले इमेल पनि पठाउन मिल्ने क्या, त्यो बनाउनलाई हामीलाई लगभग फलोअपमै 1 महिना लागेको थियो क्या।
अँ अँ ए हो, अँ हो हो हो।
त्यो म्यासेज गर्ने के गर्ने, उसले रेस्पोन्ड गर्छ गुगलबाट।
भिडियो बनाउनु पऱ्यो, जर्नी बनाउनु पऱ्यो, एक्सप्लेन गर्नु पऱ्यो आफ्नो प्रडक्टलाई, कस्टमर प्रोटेक्सनको कुराहरू राख्नु पऱ्यो होइन, यो यसरी हुन्छ भन्ने कुरो, उनीहरू कन्ट्रोल हुन्छ, त्यो सबै कुराहरू हुन्छ कि स्टेप सबै स्टेप्स हुन्छ सर।
हो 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 हो, स्टेप हुँदो रहेछ। तर यो जर्नीबाट तपाईँले एकदमै बिजनेस सिक्नुभयो।
बिजनेस चाहिँ अब मैले चाहिँ सुरुदेखि नै भनौँ नि, स्कुलदेखि मैले हजुरलाई भने जस्तै मलाई चाहिँ यो इन्जिनियरिङ पढ्दादेखि नै बिजनेस गर्नुपर्छ भन्ने कन्सेप्टमा लाग्थेँ भनौँ नि। त्यहाँबाट नि अब माइन्डसेट मेरो आफ्नै तरिकाको कि व्यापार चाहिँ गर्छु म भनेर कि सानो होस् ठुलो होस् कहाँ पुग्छु थाहा छैन तर गर्नु चाहिँ गर्छु कि। त्यही भएर सबैलाई के भन्छु भने यो सुनिरहेको अगर तपाईँको पोडकास्ट सुनिरहेछन् भने केही मनमा छ भने गरिहाल्ने केटाहरू, पछि टाइम पाउँदैन कि।
बिजनेस पढ्न चाहिँ कसरी पढ्नु त? किनभने हामी इन्जिनियरिङ पढेको मान्छे त एकोहोरो खालको हुन्छौँ नि त।
एक करोड खालको हुन्छ।
अब कता मार्केटिङ, कता ब्रान्डिङ, कता फाइनेन्स, कता तपाईँको चाहिँ फेरि यो चाहिँ अर्को समस्या छ एचआर होइन। अब एउटा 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 जर्नीमा एउटा एउटा लेभलसम्म त आफै म्यानेज गर्नु पऱ्यो होला नि त।
100%।
अहिले पो हजुरले सबै डिपार्टमेन्ट बनाउनु भयो होला त,
अहिले चाहिँ डिपार्टमेन्ट छ, पहिला त स्यालेरी क्यालकुलेसन पनि आफै गरिन्थ्यो सर, ट्याक्सेसनको बुझेर।
होइन?
अब हाम्रो सिए त सुरुदेखि नै हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा फर्मेट दिनुहोस् अनि स्यालेरी क्यालकुलेट म आफै गर्थेँ, हायरिङ पनि आफै गर्थेँ, फाइनेन्स पनि आफै मेन्टेन गर्थेँ सबै। तर यो चाहिँ मेरो चाहिँ के भयो भने यो टाइम एन्ड जर्नीले सबै कुरो सिकाउँदै गयो मलाई चाहिँ कि यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। इभेन्ट्सहरू धेरै भएन होइन, त्यो इभेन्टको एक्सपिरियन्सले पनि आफूलाई चाहिँ मेच्योर बनाउँदो रहेछ भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ कि कुनै चिजमा पनि कसैलाई पनि सबैभन्दा ठुलो लर्निङ नै मान्छेको चाहिँ यो जीवनको जर्नी हो कि, त्योभन्दा ठुलो कतै छैन कि होइन। त्यस्तो चाहिँ मलाई लाग्छ कि कुनै अब पढ्ने भनेको उसले चाहिँ टेक्स्ट बुक दिने भनेको हामी कति टिप्छ कति टिप्दैन त्यो डिफ्रेन्ट कुरा हो, र हामीले चाहिँ पढ्दाखेरि चाहिँ इक्जाम दिनुपर्छ भन्ने सोचले पढिन्थ्यो प्रायः जसो। अब टिप्ने अब इन्जिनियरिङ पढ्यो, इन्जिनियरिङमा के सिक्यो भने व्यवहार सिक्यो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यहाँ इन्जिनियरिङको कति पर्सेन्ट युज गरेँ कति पर्सेन्ट युज गरेँ मलाई थाहा छैन होइन। अब त्यो लाइफको जर्नीमा तर कहाँ कहाँको के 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 उसको एक्सपिरियन्स चाहिँ आउँदो रहेछ कि यो चाहिँ मैले पढेको थिएँ है भन्ने खालको ट्रिगर हुँदो रहेछ कि, तर हामीलाई थाहा हुँदैन कहाँ युज गरिरहेछौँ भन्ने कुरा कि, त्यस्तो लाग्छ।
एउटा त त्यो डिसिप्लिन पनि सिकाउने जस्तो लाग्यो मलाई।
हो एकदमै।
अर्को कुरा चाहिँ त्यो लास्ट मिनटमा सबमिसन गर्न सक्ने क्षमता नि।
होइन, असाइनमेन्ट पनि लास्ट मिनटमा, एनी how त्यो भनेको टाइममा चाहिँ डेडलाइन चाहिँ पटाउनु हुन्न, गर्नै पर्छ भन्ने त सिकाइसक्यो नि त, नभए त नम्बरै घटाइदिन्थ्यो होइन।
हो, सिकाइदियो।
त्यो चाहिँ त्यो कुराले पनि मान्छेलाई चाहिँ टाइम म्यानेज गर्ने यो कुरा त सिकाउने भयो नि त।
डेफिनेटली नि, हामी धेरैवटा सब्जेक्ट पढेछौँ नि सर, 52वटा सब्जेक्ट पढ्थ्यौँ हामीले होइन। त्यो 4 वर्षमा 52वटा सब्जेक्ट पढेर सबमा पास भएर निस्किनु पर्छ।
कम दुःख छ। अहिले फेरि तपाईँ एग्रिकल्चरतिर पनि छिर्नु भएको छ,
हो, मलाई त्यस्तो कस्तो फिल भयो भने सबै कुरा गयो भने पनि खान मान्छेले छोड्दैनन् भन्ने कुरा लाग्यो कि
अनि फेरि त्यो चाहिँ तपाईँले सुरु गरेको भोलिपल्टबाट बिक्नु पर्यो।
बिक्री पऱ्यो। मेरो फेरि कन्सेप्ट त्यस्तो थियो, किनभने फल्यो अब बेच्नु पऱ्यो।
त्यो हो त नि, होइन? पलेको भोलिपल्ट बेचिहाल्ने टेन्सन भएन।
अब किन चाहिँ यो एग्रिकल्चरमै लाग्दाखेरि पनि किन मखाना मैले चुज गरेँ कि मखाना, हामीले मखाना बनाइरहेछौँ जनकपुरमा।
मखाना छ तपाईँको अहिले?
अब यो मखाना पनि तपाईँ कस्तो भइरहेछ भने मान्छेहरू सबैजना हेल्थ कन्सियस, एकदमै हेल्थ कन्सियस। अनि यो प्याकेजिङ फुडहरू जुन हुन्छ नि तपाईँको यो अब त्यसमा चाहिँ प्रिजर्भेटिभ राखिन्छ कि, हामीले मैले सुनेको अनुसारमा, पढेको अनुसारमा, जानेको अनुसारमा चाहिँ प्रिजर्भेटिभहरू चाहिँ साइड इफेक्ट हुँदो रहेछ बडीको लागि कि। अनि मखाना चाहिँ स्टोर पनि लेन्दी एजसम्म गर्न मिल्ने अनि हेल्थको लागि एकदम बेनिफिट हुने। जसरी बच्चाले एउटा चिप्स खानु भनेको अनहेल्दी भयो भनेर जङ्क फुडमा हामीले बच्चाहरूले पढिरहेको हुन्छन्, उनीहरूले जङ्क फुडको एउटा चाहिँ चिप्स हो भनेर। तर त्यही कुरा सुपर फुड छ भने त्यसलाई हेल्दी भयो भने चिप्सको ठाउँमा सुपर फुड खाने होइन।
हो।
अब उसलाई चाहिँ के पायो भने फाइबर पायो, डिफ्रेन्ट मिनरल्स पायो होइन। अनि अर्ग्यानिकली ग्रो गरिरहेछौँ हामी त्यो चिजलाई चाहिँ। अनि त्यो मार्केट त्यो स्केलमा चाहिँ हामी जान खोजिरहेछौँ कि प्याकेजिङ गर्ने तर मखाना, अनि प्याकेजिङमा नि प्रिजर्भेटिभ खासै हाल्नुपर्ने रहेनछ, किनभने उसको एज रहेछ, मखानाको आफैमै एज हुँदो रहेछ होइन।
ए। ए।
किनभने त्यो ड्राई अलरेडी त्यो बन्दाखेरि जुन हुन्छ नि पपिङ, त्यसलाई पकाएर अनि पपिङ गरेर अनि त्यो बनाइन्छ कि, अनि चाहिँ वाटर कन्ज्युम, वाटर चाहिँ कमै हुँदो रहेछ कि।
ए।
अनि वाटर कम भएपछि तपाईँको मात्रा कम भयो भने तपाईँ
त्यो फलेको फललाई फुलाएको होइन कि के हो त्यो?
होइन फलेको यस्तो हुन्छ तपाईँको, यो चाहिँ लोटस सिड भन्छौँ हामीले यसलाई चाहिँ। लोटस सिडमा कस्तो हुन्छ भने तपाईँको यत्रो झुप्पो फल्या हुन्छ, अनि त्यहाँबाट सिड निकालिन्छ, त्यसलाई क्लिनिङ गरिन्छ, क्लिनिङ गरेर त्यसलाई चाहिँ पहिला चाहिँ भुटिन्छ, भुटेर अनि त्यो एउटा ठुलो चाहिँ डन्डा हुन्छ त्यसलाई चाहिँ ठोकिन्छ यसरी, त्यसलाई पपिङ भनिन्छ, त्यसलाई पपिङ गरिन्छ अनि बल्ल त्यो आउँछ। अनि त्यो पनि ग्रेडमा आउँछ कि सानो ठुलो, त्यसलाई ग्रेडिङ सुता भन्दो रहेछ कि।
लोटस सिड भनेको कमल फुलको सिड हो यो, भनेपछि सबै पोखरी चाहियो।
ओहो, सिड हो सबै पोखरी। हाम्रो चाहिँ यो 16 बिघामा पोखरी छ जनकपुरमा।
अनि माछा पनि पाल्न पाइयो?
माछा चाहिँ हामीले चाहिँ अब यसपालिदेखि त्यसरी पनि प्लान गरिरहेछौँ। जसरी यो 7 महिनाको जर्नी चाहिँ यो मखानाको हुँदो रहेछ लाइफ, 7 महिनामा यो आइहाल्दो रहेछ। त्यसपछि त्यो 5 महिना त अब हामीले युज गर्नु पऱ्यो त्यो पोखरीलाई, अनि 5 महिना चाहिँ माछा पालन गर्ने कि
ए, यो भएको बेला माछा हुँदो रहेछ कि?
हुँदैन, किनभने माछाले त्यो सिड खाइदिन्छ कि।
ए, फेरि यता घाटा ला व्यापार त यो त छोड्नु भएन। गजब गजब गजब। भनेपछि सरको जर्नी सर र हेर्दाखेरि चाहिँ सब आफै गरे, आफै सिक्या।
हो,
अब लगानीको हिसाबले अब ई सिग्नेचर सुरु गर्दा कति लगानी गर्नुभयो खोइ?
27,000।
27,000 गर्नुभयो।
हो,
र अहिले चाहिँ अब ती नै यी तपाईँको मेन पिल्लर भनेकै ई सिग्नेचर रहेछ भन्ने बुझ्नु पऱ्यो होइन सर?
बुझ्नु पऱ्यो सर। हो सर,
बेस भनेकै चाहिँ ई सिग्नेचर हो। त्यसपछि तपाईँले Akash SMS, Akash Tel, agri next, अब तपाईँले जे जे भेन्चरहरू ल्याउनुहुन्छ भने पनि तपाईँको चाहिँ मेन पिल्लर चाहिँ ई सिग्नेचर छ।
हो, सिग्नेचर हो।
एउटा चाहिँ भेन्चर चाहिँ तपाईँको यस्तो खालको भेन्चर तपाईँले इस्टाब्लिस गर्नुपर्ने रहेछ कि जो चाहिँ एकदमै दुःखमा पनि भात चाहिँ खुवाओस्, होइन? अरू नेक्स्ट भेन्चरहरू फेलियरै भयो भने, जस्तै इडी क्याप तपाईँको फेलियर भए पनि त तपाईँ बजारबाट हराउनु परेन नि।
परेन।
मान्नुहोस् तपाईँ आउनुभयो, इडी क्याप गर्नुभयो, हराउनु भयो, त्यस्ता मान्छेहरू पनि छन् नि।
छ।
भनेपछि एउटा भेन्चर तपाईँले चाहिँ अटोमेसनमा गएपछि अथवा इस्टाब्लिस भएपछि तपाईँ नेक्स्ट भेन्चरमा रन गर्न चाहिँ मिल्यो।
हो, हो त,
तर ई सिग्नेचरभन्दा अगाडि पनि ट्रायल त हुनसक्छ फेरि।
हुनसक्छ।
जसरी कस्तो भयो भने अब म चाहिँ ई सिग्नेचरबाट चाहिँ एकदम अलिकति कम्फोर्टेबल भइसकेको थिएँ कि ओके ठिक छ, यो
विदाउट लगानी तपाईँ गरेर पैसै मात्रै कमाएको भयो नि त।
हो नि। त्यतिखेर त कस्तो गाह्रो थियो सर भने।
27,000। अहिले तपाईँले भनिरह जस्तै एग्री नेक्स्टमा त तपाईँको त जग्गामा लगानी गर्नु पऱ्यो, सेड होला, के होला, मान्छे होला, के होला, त सुरुमै तपाईँको करोडौँ लगानी गर्नु पऱ्यो नि।
अँ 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 गऱ्यो पऱ्यो पऱ्यो पऱ्यो
यसमा त तपाईँको त्यो भएन नि फेरि।
भएन। यो चाहिँ त्यही आइटीको चाहिँ मेन चाहिँ ब्युटी त्यही छ कि तपाईँसँग एउटा ल्यापटप छ, त्यहाँबाट नै सुरु गर्न सक्नुहुन्छ। यो ल्यापटपले तपाईँको ल्यापटप त बाबाआमाले किनिदिया हुन्छ होइन, सबैको होइन।
सबैको फर्स्ट ल्यापटप त होइन।
अनि त्यो ल्यापटपले चाहिँ तपाईँले काम गर्न सक्नुभयो कि। तर अब कस्तो हुन्छ नि, यो आइटीमा जोड्दाखेरि अलिकति भन्न मन लाग्यो, जसरी हाम्रो सरकारले पनि 100 करोड भनौँ न 100 बिलियन डलरको रेभेन्यू बनाउने भन्ने कुरो छ कि। अब यहाँ कतिजनाले चाहिँ IT park बनाउनुपर्छ भनिरहेछन्, कतिजनाले के भनिरहेछन्। म चाहिँ के भन्छु भने रिसोर्स बनाउँ कि भनौँ न आजको दिनमा थोरै यसमा जोड्न खोजेँ है सर।
ठिक छ।
आजको दिनमा मानौँ तपाईँको हामीले IT product जुन निकालिरहेछौँ नि, त्यो हाम्रो मार्केटलाई धान्ने या नधान्ने या 10% बढी होला या 100% बढी होला। तर कस्तो हुन्छ भने त्यो 1 बिलियनको हामीले ट्रान्जेक्सन गरेछौँ आइटीमा, 100 बिलियन पुऱ्याउनु पर्ने छ, अनि 100 टाइम्स बढाउनु पऱ्यो नि त हामीले रिसोर्स पनि।
हो हो।
अनि म चाहिँ के भन्छु भने रिसोर्स बढाउनेतिर लागौँ कि, ह्युमन रिसोर्स
रिसोर्स भने ह्युमन रिसोर्स, अझै धेरैले IT पढ्नु पर्यो।
पर्यो, त्यो युनिभर्सिटी खोल्नु पर्यो, त्यो कलेजेसहरू खोल्नु पर्यो, सकेसम्म रिसोर्स बाहिर नपढ्न जाओस्, यहीँ पढ्नु पर्यो। त्यस्तो खालको हामीले चाहिँ मेकानिजम ल्याउनुपर्छ। अरू पनि साइडमा हुनुपर्छ, तर रिसोर्सलाई चाहिँ यहीँ ट्रेन गर्ने, यहीँ पढाउने, यहीँ राख्ने भन्ने कन्सेप्टमा जानु पऱ्यो कि। त्यो भएपछि त किनभने तपाईँले के सोच्नुभयो भने मेरो रेभेन्यू चाहिँ जसरी इक्जाम्पलको लागि मेरो खोल्दाखेरि रेभेन्यू चाहिँ मेरो भनौँ नि 5 लाख होला, आजको दिनमा महिनामा चाहिँ 1 करोड हुन्छ, इक्जाम्पल भन्न खोजेको। भनेपछि मलाई त 1 करोड रेभेन्यू जेनेरेट गर्नको लागि रिसोर्स चाहिँ त्यही अनुसार चाहियो नि त।
हो।
पहिला चाहिँ एकजना मेरो डिजाइनर थियो, म काम गर्थेँ, अहिले 50जना छन्। अब त्यो 50जना पुऱ्याउनको लागि त मान्छे चाहियो मलाई, अनि त्यो त स्किल्ड मान्छे चाहियो मलाई वर्ल्डमा कम्पिटिसन गर्ने 100 बिलियन पुऱ्याउनुको लागि त होइन।
हो।
हो, त्यो स्किल कसरी डेभलप गर्ने त्यसमातिर चाहिँ लाग्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसपछि त ती स्किलहरूले जसरी पनि काम खोजेर ल्याइहाल्छ नि।
गरिहाल्छ नि उनीहरूलाई। मैले भर्खर प्लेटफर्म भन्ने अपवर्कमा रेजिस्टर गर, केटाहरू बिडिङ स्टार्ट गर, भोलिदेखि तिमीहरूले चाहिँ दुई चार भनौँ नि थोरै स्ट्रगल होला, तर स्किल तपाईँसँग छ भने त्यो स्किल त जहाँ पनि बेच्न सकियो नि त, जसरी पनि बेच्न सकियो।
अँ अँ अँ।
So let's develop the skills within our country कि म त्यसमा त्यो कुरा चाहिँ
त्यो आइटीको स्किलको लागि चाहिँ युनिभर्सिटी डिग्री नै चाहिँदैन भन्छन् नि।
चाहिँदैन। तपाईँको जसरी अहिले पनि छ नि, अहिले स्पेसिफिक पढाइ पनि हुन्छ कि, जसरी कस्तो हुन्छ भने तपाईँ कतिजनाले त्यो भनौँ नि इलेक्ट्रोनिक्स पढाइ हुन्छ, कम्प्युटर इन्जिनियर पढाइ हुन्छ, या बिबिए गरे हुन्छ, या +2 गरे हुन्छ होइन। त्यो गरिसकेपछि उहाँहरूले के लाग्नुहुन्छ भने अब म पाइथन पढ्छु इन्ट्रेस्टले लागेर, कतिजना चाहिँ अब आफ्नो, किनभने IT भेग छ आफैमा, स्केल भयो नि त, धेरैवटा टेक्नोलोजी भयो, कुन स्ट्याकमा जाने या कुन सर्भिसमा जाने।
उम्, उम्, उम्,
पहिला इक्जाम्पलको लागि सेल्समा पढ्दाखेरि भनौँ नि एमबिए गर्नु पऱ्यो या बिबिए गर्नु पऱ्यो सेल्स एन्ड मार्केटिङको भनेर हामीले सिभी चुज गर्थ्यौँ कि होइन।
उम्, उम्,
तर अहिले चाहिँ हामी टेक्नोलोजी एडभान्समेन्ट भइरहेछ नि त, अब टेक्नोलोजीको लागि बेच्नको लागि त टेक्नोलोजी बुझेको मान्छे चाहियो भनेर हामी भन्छौँ।
उम्, अँ,
अनि त्यो टेक्नोलोजी पढेको मान्छे पनि स्कोप एउटा सेल्स पनि भइसक्यो कि होइन।
हो नि। हो।
किनभने टेक्नोलोजी प्रडक्ट बुझ्नको लागि बेच्नको लागि त टेक्नोलोजी जो एडभान्समेन्ट गएर पढेर आएको छ भने त्यो चिज त अझै राम्रो बेच्न सक्छ नि त होइन, बोल्न सक्छ होइन, या त्यसको बारेमा अलिकति नलेज उसले राम्रो ल्याउन सक्छ।
अथवा त्यसको बारेमा बोल्न सक्छ।
हुन त सेल्सको अर्कै आफ्नो फन्डा हो, त्यो उहाँहरूले नि गर्न सक्छ। ट्रेनिङ दिनु पऱ्यो, यो गर्नु पऱ्यो, कति कुरा बुझाउनु पऱ्यो, नबुझ्ने जर्नीहरू चाहिँ कम्प्लिट गराउनु पऱ्यो होइन। हो, त्यही भएर स्किल चाहिँ डेभलप गर्न बहुत इम्पोर्टेन्ट छ कि।
एकदम एकदमै रमाइलो लाग्यो तपाईँसँग कन्भर्सेसन गरेर, किनभने एउटा कस्तो हुन्छ भने त्यो आफै आफ्नो टेक्ने ठाउँ बनाएर उभिएका मान्छेहरू चाहिँ नि अलिकति तपाईँको ती चाहिँ सरल पनि हुन्छन् कन्भर्सेसन गर्न पनि, अनि ती लङ लास्टिङ पनि हुन्छन् क्या त्यस्ता मान्छेहरू। त्यस्तै मलाई त्यस्तो फिल भयो। अब हामीले यो लामो कन्भर्सेसनमा हामीले सरलाई इन्भाइट गर्नुको कारण पनि उहाँ नेपालमै बसेर पनि यति धेरै काम गरिरहनु भएको छ, प्रोग्रेस गरिरहनु भएको छ। विदेश जान मन लागेन?
विदेश जाने सर, तर नेपालबाट जाने कि विदेश घुम्न होइन सर, आफ्नै प्रडक्ट लिएर जाने कि।
घुम्न?
जसरी हाम्रो घुम्न त गइहालिन्छ, नजाने भन्ने कुरो होइन, तर मलाई म अलिकति सुरुदेखि नै मेरो साथी सर्कलमा सोध्नुभयो भने म नेपाल माया गर्ने मान्छे हो जस्तो म परेँ कि। विदेश पनि सुरुमा अप्लाई पनि गरिएन, म यहीँ केही गर्छु भन्ने कुरो मलाई चाहिँ आँट भयो, म यहीँ गर्छु, यहीँ स्ट्रगल गर्छु र यहीँ केही गरेर देखाउँछु भन्ने खालको फिलिङ भयो मलाई चाहिँ। र सकेसम्म त्यही जर्नीमै छु, प्रुभ गर्ने जर्नीमा छु होइन।
आकाश टेललाई लिएर जाने हो विदेश।
अब आकाश टेललाई लिएर विदेश जाने त्यो प्रोसेस चाहिँ
इन्डियामा त नाम पनि एकदम मिलेको छ सर।
एकदमै मिलेको छ। सकेभन्दा चाँडोभन्दा चाँडो इन्डियामै जान खोजिरहेछौँ सर अहिले चाहिँ।
आकाश भनेपछि उनीहरू पनि बुझिहाल्छ नि त।
बुझिहाल्छ, टेलिकम्युनिकेसन भन्ने टेल छँदैछ।
के अरे कस्तो डोमेन लिनलाई पनि तपाईँलाई त कसरी सोचेर पहिले त आकाश एसएमएसबाट सुरु गर्नुभएको थियो होला।
हो, यसमा कस्तो भयो भने सुरुमा चाहिँ आकाश टेक भन्ने कम्पनी भयो, त्यसमा हामीले अब दुई चारजना साथीभाइहरूले सजेस्ट गरेर राख्यौँ। अनि आकाश, अनि त्यसपछि एसएमएसको गर्दाखेरि हामी धेरैवटा डोमेन सर्च गऱ्यौँ, धेरैवटा डोमेन सर्च गरिरहेको थियौँ, लिस्ट बनाएको थियौँ 20-25वटा होइन। अनि एक दिन म यतिकै बस्दाखेरि के भयो भने why not Akash SMS, क्लाउडलाई रिप्रेजेन्ट, आकाश भनेको त क्लाउड हो नि त, हाम्रो आकाश हो नि त होइन। अनि सबै कुरा त क्लाउडमा छ अहिले, अनि हामीले गर्न खोजेको पनि क्लाउड बेस्ड एसएमएस हो, अनि त्यो चाहिँ आकाश एसएमएस राखौँ भने अनि सम्झिने पनि सजिलो,
हो। आकाश त के सम्झिरहनु, ठिक कण्ठै छ, कण्ठै छ।
घन्टै छ सबैजनाको
आकाशलाई आफ्नो ब्रान्ड बनाउन पाउँदा झन् फ्रीमा
होइन, फ्रीमा होइन।
है।
अब त्योबाट चाहिँ आकाश एसएमएस आयो, अनि त्यसैलाई नि कन्टिन्यू दिँदाखेरि आकाश टेल भन्ने डोमेन पाएँ मैले चाहिँ, .com नै आकाश टेल भन्ने गऱ्यौँ। अब विदेश जानलाई चाहिँ अब इन्डिया नेपाललाई त ठिकै हुन्छ, तर अब युएसमा दर्ता, युएसमा जानु पऱ्यो या क्यानाडा जानु पऱ्यो या युरोप मार्केटमा जानु पऱ्यो या अरू कोही जानु पऱ्यो भने यो अलिकति फिजिबल भएन भनेर हामी अर्को डोमेन पनि ल्याएका छौँ।
ठिक छ। ए त्यो त जसरी पनि तपाईँ जान सकिहाल्नुहुन्छ अब त बजारमा।
त्यतापट्टि जान सकिहाल्यो। हो।
एकदमै खुसी लाग्यो सर त यो लामो कन्भर्सेसनमा। अब तपाईँलाई यो हाम्रो इन्जिनियरको कथा जुन हामीले चाहिँ इन्जिनियरहरूसँग कन्भर्सेसन गर्ने र केही सिक्ने उद्देश्य यति छ यसको, त्यसको लागि यो प्लेटफर्म हामीले बनाएका, तपाईँलाई कस्तो लाग्यो अनि तपाईँलाई सुन्ने जसले जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ भनेर इन्ड गरिदिनु पऱ्यो।
म यो चाहिँ एकदमै भनौँ नि तपाईँको एउटा चाहिँ IT and इनोभेसनको कुनै यस्तो पोडकास्ट भन्ने प्लेटफर्मै देखेन मैले चाहिँ, जसमा सरलाई यस्तो यो इन्जिनियरहरूको हाम्रो यो व्यथा नै छ नि त। पहिलो कुरा के हुन्थ्यो भने जसरी हामी इन्जिनियरिङ पढेपछि हजुरले सोधे जस्तो के गर्ने त, अब पढ त पढियो, कहाँ जाने जागिर खोज्ने, के गर्ने, त कलेजको टेक्स्ट अर्कै छ इन्जिनियरहरूको, फिल्डमा आउँदाखेरि अर्कै कुरा भेटिरहेको हुन्छ, सी र सी प्लस पढाएको हुन्छौँ, यहाँ आउँदाखेरि हामीले पाइथन र के के गर्नुपर्छ,
जाभा वर्डप्रेस भनिदिन्छ।
वर्डप्रेस भनिदिन्छ। हो, त्यो कन्फ्युजनलाई पनि एउटा चाहिँ कस्तो हुन्छ भने यो सेयर गर्ने एउटा मौका पायो र सबैले सुनोस् यसलाई चाहिँ एकदम राम्रो प्लेटफर्मलाई, त्यसको लागि तपाईँलाई पनि कङ्ग्रेचुलेसन भन्छु म, राम्रो चिज इनोभेसन यो इनिसिएट गर्नुभएको छ।
ए thank you sir.
अनि सेकेन्डमा चाहिँ लास्टमा के भन्छु भने मनमा केही छ भने यो जेनेरेसनलाई चाहिँ गरिहाल्नु पऱ्यो कि पर्खिने होइन, पर्ख्यो भने टाइम पास हुन्छ र पछि गर्न मन लाग्दैन,
पर्खिने होइन। अनि व्यापार गर्न के ठुलै पैसै चाहिने रहेछ?
चाहिँदैन व्यवहार गर्ने पैसा। झन् IT भनेको अहिलेको टाइममा अब जसरी मेरो जर्नीमा त मलाई चाहिँ 5 लाख रुपियाँ पनि कसैले ट्रस्ट गरेर दिएनन् सर। कतिवटा ब्याङ्क पनि धाएँ कि मलाई believe me, I'm engineer, I'm starting my business, त के भन्थ्यो भने प्रपर्टी they भनेर भन्थ्यो, जग्गा चाहियो।
जग्गा चाहियो।
त्यो म जग्गा राख्नको लागि त फेरि मम्मी बुवालाई भन्नु पऱ्यो, म उहाँहरूको सम्पत्ति राखेर म केही स्टार्ट गर्न चाहन्न, कन्भिन्स गर्नु पऱ्यो, बिलिभ गराउनु पऱ्यो।
फेरि उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो।
उहाँहरू कन्भिन्स हुनुहुन्थ्यो होला मैले भनेपछि त, हाम्रै आमा बुवा हो नि त होइन, हामीले गर्नलाई त। तर मैले त्यो चाहिँ त्यो बाटो रोज्न खोजेन कि मैले चाहिँ बरु स्ट्रगल गरेँ आफ्नो स्टेजमा। तर अहिले त ब्याङ्कहरूले पनि फेसिलिटेट गरेछ, मोबाइलबाट अब 5 लाख रुपियाँ लिन मिल्छ अरे भन्ने सुने मैले न्युज होइन। 15 लाख रुपियाँको इजिली तपाईँको सर्टिफिकेट दिएर तपाईँको लोन लिन मिल्छ। त्यो जर्नी पनि स्टार्ट भइसकेको छ नेपालमा इनोभेसनको लागि चाहिँ। सो स्टार्ट गर्न मन छ भने पर्खेर होइन कि ट्राई गरिदिइहाल्नुपर्छ।
इनोभेसनको त अहिले मन्त्रालय नै खडा भइसक्यो त, जानुहोस् न प्रपोजल लिएर, कसले रोक्छ होइन?
मन्त्रालय खडा भइसक्यो, लिएर जानुहोस्, रोक्दै रोक्दैन।
इन्ट्री गेटमा चाहिँ एउटा पास चाहिँ लिनुपर्छ, पासको लागि पनि नागरिक एप खोल्नुहोस्, पास माग्नुहोस् होइन, आफ्नो चाहिँ प्रपोजल लिनुहोस्, हेर्नुहोस् मसँग यो छ भन्नुहोस्।
भन्नुहोस्।
सुन्ने मान्छे कोही न कोही त छ नि। अब पहिले त सुन्ने मान्छे छैन।
छ, अहिले छ, थिएन कोही पनि। हामीलाई एउटा कस्तो हुन्छ नि सर, त्यत्रो भनौँ नि मेहनत गरेर पढेर बिलिभ गरेको मान्छेलाई केही सोचेर केही गर्न चाहनुहुन्छ भने सुन्ने कोही थिएन सर। नाइदर फाइनेन्सियल सेक्टर थिएन, नाइदर अरू कोही थिएन। अहिले त सब चाहिँ भनौँ नि सबैजना लागि परेछन् नि। हामीले इनोभेसन, नयाँ परिवर्तन, स्टार्टअप्स यिनीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ।
तपाईँ चाहिँ युनिक आइडिया, राम्रो आइडिया जस्तो लाग्छ भने तपाईँ त अहिले त मलाई के लाग्छ भने जसले स्टार्टअपहरू गरेर चाहिँ आफू एक स्टेपमा पुग्नु भएको छ उहाँहरूले नै पनि सहयोग गर्नुहुन्छ क्या।
गर्छन् नि,
जस्तै सरसँगै तपाईँहरू कतैबाट भेट्न पुग्नुभयो भने र सरलाई पनि त्यो हो जस्तो लाग्यो, तपाईँसँग डेडिकेसन देखियो भने सरले नै इन्भेस्ट गर्नुहुन्छ।
100%,
जस्तै मै इन्भेस्ट गर्छु होइन, किनभने त्यो त
100% हो नि। जसरी मैले एउटा नयाँ प्रोडक्ट बनाएको छु सर, इन्सर्ट स्टोरिज भनेर, हजुरले पनि डाउनलोड गरेर हेर्नु होला, अहिले नेपालमा ट्रेन्डिङ छ होइन। त्यो चाहिँ एग्रिगेट गरेर न्युजहरूको भनौँ नि 20वटा न्युज पोर्टल छ, उनीहरूले आरएसएस फिड फ्रीमा राखिदिया हुन्छ भाइ यो लिए भनेर। त्यो आरएसएस फिडलाई चाहिँ राखेर एउटा चाहिँ एग्रिगेटर एप बनाइदिएका छौँ हामीले।
त्यसमा चाहिँ मैले हेरेको थिएँ त्यो इन्सर्ट स्टोरिज त्यो अनि त्यो जुनमा छ त्यो टाइटल अथवा त्यो कभर पेज छ नि, त्यो चाहिँ कसले लेख्ने हो त्यो?
त्यो हामीले लेख्ने नै होइन सर, त्यो आरएसएस फिड दिया हुन्छ मान्नु एक्स वाइ।
होइन? त्यसमा त त्यो फेरि त्यसमा मैले खोलेर हेरेँ, जस्तै सेतो पार्टीको रातो पार्टीको छ त्यहाँ न्युज होइन, रातो पार्टीमा त त्यो इमेजमा त लेखेको छैन नि त।
हो हो हो, होइन त्यो इमेजमा कुन चाहिँ इमेजमा चाहिँ हजुरको?
जस्तै एउटा न्युजको इमेज आउँछ होइन तपाईँकोमा, यहाँ इमेजमा केही लेखेको छ तपाईँकोमा चाहिँ, तर यो क्लिक गरेर खोल्दाखेरि उतातिर त इमेजमा लेखेको छैन।
ले हो, त्यो छैन, एआईले लेखिदिएको।
यो लेख्नलाई फेरि मान्छे चाहियो भने त फेरि ए हो।
त्यो उहाँहरूकै टाइटल जुन आरएसएस फिडमा टाइटल जुन दिनुभएको छ नि, त्यही टाइटल चाहिँ इमेजमाथि लेखिदिएको हो कि, त्यो टाइटल मात्रै लेखेको, तर त्यो पनि सबै एआईले गरेको, हामीले केही पनि गरेको छैनौँ, सबै अटोमेटेड छ यो।
ए ए ए विथिन अ सेकेन्ड तपाईँहरूकोमा आयो, जो जो तपाईँहरूसँग लिङ्क छ त्यो अहिले हाम्रो पात्रोमा पनि त छ नि त्यो।
आयो। अब अहिले भनौँ न जेनजीहरूलाई के चाहेको छ, सर्टमा सबै कुरा पढ्नु पऱ्यो कि, टाइम छैन नि उहाँहरूसँग, थाहा छैन कता इङ्गेज गर्न चाहनुहुन्छ, उहाँहरू आफ्नै आफ्नै तरिकाले इङ्गेज हुन चाहनुहुन्छ।
हो।
तर उहाँहरूलाई चाहिँ 5 मिनटमा, जसै हजुर बिजी हुनुहुन्छ एकछिनको लागि, जे जे नै भनौँ हजुर बिजी हुनुहुन्छ, तपाईँ 5 मिनटमा न्युज सबै हेर्नु पऱ्यो, तर कतिवटा पोर्टल खोल्नुहुन्छ, सबैले आरएसएस फिड दिएछ, एग्रिगेट गरिदिएछौँ, स्वाइप अप गर्नुहोस् तपाईँले चाहिँ, स्वाइप गऱ्यो भने 5 मिनटमा सबै न्युज ब्लगबाट आयो, इन्ट्रेस्टिङ लाग्यो भने क्लिक गर्नुहोस्, उहाँहरूको साइडमा गइहाल्नुहुन्छ, उहाँहरूको पनि एक किसिमको ब्राउज भयो अनि हाम्रो पनि भयो।
ठ्याक्कै तपाईँको जस्तै एउटा अर्को हाम्रो एकजना थापाथली पढेकै भाइले पनि गर्दै हुनुहुन्छ क्या, उहाँको चाहिँ सारांश भनेर छ, सारांश भन्ने एप्लिकेसन, त्यस्तै तपाईँको जस्तै नै हो जस्तो लाग्छ त्यो पनि।
ए सारांश, ए अँ हो होला,
उहाँ सारांश भनेर उहाँले त्यही सारांशमा दिने भनेको त इन्सर्टै त भयो त, एउटै कुरा हो।
हो हो हो
तर जे होस् यस्ता खालका प्रोडक्टहरू नै पनि तपाईँले रियलमा गर्दै हुनुहुन्छ भने यसको पनि फ्युचर छ, तर गर्नु चाहिँ पऱ्यो।
अँ छ, तपाईँको गर्नु चाहिँ पऱ्यो कि, स्टार्ट गर्ने भनेर डराउनु भएन, स्टार्ट गर्ने जर्नीले आफै तपाईँलाई बोक्दै जान्छ कि र बाटो खोलाउँदै जान्छ कि। क्लस्टर डस के भनेर भन्छ नि, तर तपाईँले जति अगाडि जानुहुन्छ त्यो क्लस्टरहरू खुल्दै जान्छ कि।
एकदमै खुसी लाग्यो सर, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
सेम here sir, तपाईँलाई पनि धन्यवाद सर बोलाइदिनु भएकोमा, हजुरलाई धेरै राम्रो लाग्यो, खुसी लाग्यो कुराहरू।
Thank you, thank you sir.
हस्, नमस्ते।